गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले। रामानुज भन्न जान्यौँ स्वामीजीकै कृपाले, रामानुज भन्न जान्यौँ स्वामीजीकै कृपाले। मूलद्वय चरम मन्त्र, मूलद्वय चरम मन्त्र भुल्नुहुन्न हामीले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राजा भगवानलाई
अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेश जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ज्ञानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोः पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोः कृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल हयप्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक भगवान श्रीपति श्री लक्ष्मी वेंकटेश भगवानका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै समस्त आलवार चरण आचार्य चरण पूर्वाचार्य चरण साष्टाङ्ग प्रणिपात गर्दै यस सत्सङ्ग सत्रमा हाम्रो चलिरहेको सत्सङ्ग सत्रमा जति पनि आचार्य श्री चरणहरू हुनुहुन्छ, विद्वानजनहरू हुनुहुन्छ, भक्तिमयी माताहरू हुनुहुन्छ, हजुर सबैलाई साष्टाङ्ग प्रणिपात गर्दै यस सत्रमा स्वागत गर्दै सबैमा जय जय श्रीमन्नारायण। हामी विगत केही दिनदेखि श्रीमद्भागवतको अनुभव गर्दै आइरहेका छौँ। सत्सङ्गका रूपमा श्रीमद्भागवतको एकादश स्कन्धलाई अनुभव गर्ने क्रममा छौँ। आउनुहोस् सरसर्ती हामी विषयमा प्रवेश गरौँ, जुन विषय भगवानले उद्धवजीलाई बताउँदै हुनुहुन्छ, शिक्षा दिँदै हुनुहुन्छ आचार्यका रूपमा। जो भगवान धरामा आउनुहुन्छ आचार्यका रूपमा नै धेरैले वरण गर्नुहुन्छ, गुरुका रूपमा नै भगवानलाई वरण गर्नुहुन्छ। किन भन्दा कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ हुँदा हुँदै पनि अवतार कालमा कतिले त्यो रूपमा नमान्न सक्छन्। भगवान आफ्ना अगाडि हुँदाखेरि साक्षात ईश्वरकै रूपमा मानिहाल्न त्यो जीवहरूले अस्वीकार गरेको पनि देख्न सकिन्छ। कसैले मान्न सक्छन्, त्यो ऐश्वर्यलाई स्वीकार्न सक्छन्, कति जीवले स्वीकार्न सक्दैनन्। र प्राय गरी जीवले आचार्यका रूपमै, गुरुका रूपमै भगवानलाई स्वीकार्दछ र उपदेश ग्रहण गर्दछ। र अर्जुनले पनि त्यही गर्नुभयो, गीताचार्यका रूपमा उहाँकालाई स्वीकार्नुभयो र दिव्य गीताको ज्ञान प्राप्त गर्नुभयो भगवानबाट। त्यस्तै उद्धवले पनि भगवानलाई यहाँ आचार्य पद नै दिँदै हुनुहुन्छ, त्यो ज्ञान प्राप्त गर्दै हुनुहुन्छ, भगवानसँग प्रश्न गर्दै प्रश्नको उत्तर दिँदै हुनुहुन्छ। प्रश्नोत्तरका यो सम्बन्धबाट सबै जिज्ञासा पनि समाधान हुनुपर्छ। यो उपदेश भनेको यही त हो। वक्ताले एकोहोरो बोलिरहँदा कति के कुरा बोल्ने, के कुरामा बोल्ने, अब श्रोताको मनसाय के छ, श्रोताको मनमा जिज्ञासा के छ, श्रोताले बुझेको छ कि छैन भन्ने थाहा हुँदैन। त्यही भएर श्रोताले जिज्ञासा राखे भने त्यो विषयमा नबुझेका प्रश्नहरू राख्दाखेरि अझ बुझिन्छ। यो प्रश्नोत्तरको शैली पनि छ। यी शास्त्र जति पनि हुन् जिज्ञासाका समाधानका रूपमा प्रकट भएका छन्। पुरै भागवतै हेर्ने हो भने पनि जहाँ सुत शौनक संवाद छ, शौनकादिले प्रश्न गर्नुहुन्छ, सुतजीले समाधान दिनुहुन्छ। जब राजा परीक्षितलाई सुनाउनुहुन्छ, राजा परीक्षितले त्यहाँ ठाउँ ठाउँमा जहाँ जहाँ शङ्का हुन्छ त्यहाँ सोध्नुहुन्छ। राजा परीक्षितका प्रश्न छन्, शुकदेव स्वामीका उत्तर छन्। यो पुरै भागवत प्रश्नोत्तरको शैलीमा छ। किन भन्दा जसलाई सुनाइँदैछ, जो श्रवण गर्दैछ, श्रवण गर्नेको जो जिज्ञासा छ, जो अज्ञान छ, जो नजानेका विषयहरू छन्, जो भ्रमहरू छ, यदि त्यो हटेन भने सुनेर के गर्ने? एउटा श्रवण भनेको सबै शङ्कालाई समाधान गरेर निर्ढुक्क भएर परम शान्ति परम आनन्दले रहनका लागि नै यो श्रवण हो, यो सत्सङ्ग हो। त्यही भएर सोध्न सक्नु पर्दछ नबुझेका विषयहरू प्रकरणमा, जुन प्रकरण हामी स्वाध्याय गर्दै हुन्छौँ, सत्सङ्ग गर्दै हुन्छौँ, त्यहाँनिर नजानेका, नबुझेको, चित्तले अस्वीकार गरेको अथवा हाम्रो मान्यता त्योदेखि अलग हुन सक्छ, त्यस्ता मनमा के खटपट रहिरह्यो भने त्यो सत्सङ्ग त्यति फलित हुँदैन। त्यही भएर सोध्नु हुन्छ कि हुँदैन, वा यो सोध्नु नहुने हो, सोद्धाखेरि नराम्रो पो हुने हो, कसैले केही भन्ने पो हो कि भनेर मनमा सङ्कोच पनि राख्नु हुँदैन। हामीले कहीँ पनि कतै पनि कसै कसै आचार्यहरूसँग पनि सोध्न सक्नुपर्छ, सोध्नु पर्दछ जान्नका लागि। होइन, सोधिसकेपछि केही न केही अनुभव हुन्छ, उत्तर दिनुहुन्छ। तर नसोधिकन म चाहिँ एकदम पूर्ण छु भनेर मनमा शङ्काहरू, प्रश्नहरू जम्मा पारेर राखिराख्नु हुँदैन। प्रश्न उठिराख्नुपर्छ, नित्य निरन्तर जिज्ञासा आइराख्नुपर्छ यो चेतनमा। जीवस्य तत्त्व जिज्ञासा होइन, हामी जीवित छौँ भन्ने प्रमाण नै यो जिज्ञासा होइन। म छु, यसको आधार के हो भन्दा ममा प्रश्न छ, म चिन्तन गरिरहेको छु, खोजी गरिरहेको छौँ, होइन, सत्सङ्ग भइरहेछ, यही त हामी रहेको, हामी जीवित छौँ भन्ने हाम्रो प्रमाणै यही हो। अब कहीँ कहीँ एक अवस्थामा पुगेपछि जिज्ञासा सबै समाप्त हुन्छ, त्यो अलि माथिल्लो अवस्था हो। त्यहाँ पुगेपछि व्यक्ति मौन हुन्छ, एकदम बिल्कुल ठप्प हुन्छ, होइन, यो रेडियो बन्द भए जस्तै बोल्ने रुचि हुँदैन, अरुचि हुन्छ। कसैले सोधिहाल्यो भने केही कुरो बताइदिने हुन्छ, नत्र उसका विषयमा प्रश्नहरू उठ्दैनन्, उसका हृदयमा अन्तःकरणमा कुनै पनि जिज्ञासा उठ्दैनन्। कतिखेर भन्दा जब उसले भगवानको अनुभव गर्छ, होइन, तत्त्व साक्षात्कार जब उसलाई भइसक्छ, यथार्थ बोध भइसक्छ, स्वस्वरूपको उसलाई पुरा बोध हुन्छ, परस्वरूपको जब उसलाई पुरा बोध हुन्छ, अनुभव हुन्छ, त्यो अवस्थामा उसका मनमा अब कुनै पनि संशय विपर्ययहरू आउँदैन, प्रश्नै रहँदैन। त्यो एक सिद्ध अवस्थामा पुगेर प्रश्न नआउनु यो अलग हो, र साधन अवस्थामा त्यो सिद्ध अवस्थाको अभिनय गर्नु यो अलग हो। साधन अवस्थामा प्रश्न नआउने त कुरै छैन, प्रश्न आउनु पर्दछ अनि नि त अगाडि बढ्दछ। तर यो मनमा यो जिज्ञासाहरू रहनु पर्दछ र यहाँ उद्धवजीले पनि जिज्ञासा राख्नुहुन्छ बार बार, अनि भगवानले समाधान दिनुहुन्छ। त सत्सङ्ग भनेको जो श्रोताको अन्तःकरणलाई बनाउनका लागि हो, न कि वक्ताको, हैन। जो सत्सङ्ग भनेको श्रोताका लागि विशेष हुन्छ। यद्यपि वक्ता पनि आनन्द त लिइरहेको हुन्छ त्यो वाचन गर्दा, तर विशेष ध्यान भनेको श्रोतामा हुनुपर्छ, श्रोताका लागि हुन्छ। किनभने वक्ताले अनुभव गरेको कुरो र उसले अनुभव गरेको उसको चिन्तनले, उसको अनुभवले वक्तालाई त्यो श्रोतालाई त्यो आनन्द मिलेको छ कि छैन त्यो पनि विचार गर्नुपर्दछ। र यही सत्सङ्ग स्वप्न यो प्रश्नोत्तरका रूपमा आइरहेछ। मैले हजुरहरूलाई भन्नुको तात्पर्य चाहिँ भनेको कुनै पनि विषय हामीहरूले सत्सङ्ग श्रवण गर्दाखेरि, आचार्यहरूबाट सुन्दा, गुरुहरूबाट सुन्दा मनमा यदि प्रश्न उठ्यो भने त्यो प्रश्न राखेर समाधान गर्नुपर्छ र शान्त भएर त्यो परम आनन्दले भगवानको र स्वरूपको चिन्तन गर्नुपर्दछ, डराउनु हुँदैन भनेर हामीहरूले जान्नुपर्दछ। यो सबै संवादका रूपमा नै हामीहरूले ग्रन्थहरू, सद्ग्रन्थहरू हामीहरूले प्राप्त गर्दछौँ। जति पनि ग्रन्थ छन् संवादकै रूपमा छन्, प्रश्न उत्तरका रूपमा। त हाम्रो हिजो अस्तिको जो प्रसङ्ग थियो, भगवान हंसले अनेक युक्ति दिएर जो यो मन र विषय, यो विषय र हाम्रो जो अन्तःकरण छ, चित्त छ, यी एकै ठाउँमा जोडी इटास्य, यसलाई स्वीकारेर हाम्रो अन्तःकरण नै विषय आकार बनेको छ। विषयको चिन्तन गर्दा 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 शब्द स्पर्श रूप रस गन्धको गन्धमा प्रवेश गरेर, सङ्गत गरेर, बार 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 तिनै विषयहरूको उपयोग गर्दा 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 हाम्रो यो पुरै अन्तःकरण नै, यो चित्त नै विषय आकार भयो। चित्तले बार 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 विषयको चिन्तन गर्नाले हाम्रो जो आत्मतत्व हो, हामी जो चैतन्य हौँ, अब हामीहरूलाई के अनुभव हुन थाल्यो भन्दा यो विषय नै मै हुँ भन्ने भ्रम हुन थाल्यो। हामी एक भयौँ। र हाम्रो मन यसरी विषयमा गयो, यसरी विषयमा गयो, अथवा विषय मनभित्र यसरी प्रवेश गरेको छ, यसरी टम्म भएर भरिएको छ, यसलाई अलग गर्न सकिएन। म भगवानको हुँ भन्ने नै भएन, म अलग हुँ भन्ने नै भएन, म चेतन हुँ भन्ने नै भएन। किनभने बार बार दिनभरि पनि त्यही विषयको चिन्तन, रात त्यही स्वप्नमा पनि त्यही विषयको चिन्तन, जसले गर्दा एक भयो हाम्रो मन। यसलाई अलग कसरी गर्ने, यो हो प्रश्न। म अलग हुँ, म चैतन्य हुँ कसरी अनुभव गर्ने? विषयसँग हामी जोडिएका छौँ। वास्तवमा जो सनकादि मुनिहरूले जो प्रश्न गर्नुभयो ब्रह्माजीलाई, त्यो हरपल हामीमा उठ्ने प्रश्न पनि हो। यद्यपि अहिले नउठ्ला, तर बिस्तारै बिस्तारै अगाडि बढ्दै साधनमा चिन्तन गर्दै गर्दै जाँदाखेरि हामीले जब अन्तर्मुख हुन्छौँ, हामी आफूभित्र प्रवेश गर्ने जब प्रयास गर्दछौँ, त्यतिखेर अनि हामीभित्र कति संसार भरिएको छ अनि थाहा हुन्छ, होइन? बार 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 संसारै मात्र झल्किन्छ। भगवानको चिन्तन गर्न बस्छौँ, भगवानको ध्यान गर्छौँ, आत्माको स्वरूपको ध्यान गर्दाखेरि त्यहाँ त न भगवानको ध्यान सफल हुन्छ, न त आफ्नो आफ्नो स्वरूपको अनुभव हुन्छ, केवल विषय मात्र आउँछन्, एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को। यही प्रश्न हो जो हरपल हामीहरूले अनुभव गरिरहेका छौँ। तर हामीहरूलाई आजसम्म प्रश्नका रूपमा, जिज्ञासाका रूपमा आएन। सनकादिलाई प्रश्न भयो, यो कसरी त्यही विषय मात्र आउँछ हामी हाम्रो अन्तःकरणमा? यो विषय र अन्तःकरण एउटै हो कि यो अलग हो कि यी जति पनि बाहिर विषयहरू छन् यी भित्र पनि भरिएका छन्, यी अलग अलग हुन् कि यो एउटै हो? र यो कसरी भरियो? यो त भरियो त भरियो, अब निकाल्ने कसरी, यसको तरिका के छ? साधनमा यिनी विघ्न गर्दछन् शब्द स्पर्श रूप रसगन्धले त बताउनुभन्दा ब्रह्माजी स्वयं कर्ममा फस्नु भएको थियो, कर्मधी भनेर बताउनु भएको छ। ब्रह्माजीको जो मस्तिष्क हो त्यो कहीँ बिजी हुनुहुन्थ्यो, ब्रह्माजी कुनै कार्यमा बिजी हुनुहुन्थ्यो, कर्ममा लाग्नु भएको थियो। त्यही भएर उहाँका मनमै अन्तःकरणमै यी विषयहरू प्रवेश भएर विषयको विस्तार, संसारको विस्तार गरिराख्नु भएको थियो। त्यही भएर झट्ट छोराहरूले प्रश्न गरिहाल्दा उहाँले यी सनकादिको प्रश्नको जो जड हो त्यो जडलाई पत्ता लगाउन सक्नु भएन। अनि यो प्रश्न कुन अवस्थामा प्रकट हुन्छ, होइन प्रश्नको उत्पत्ति कहाँनिर हुन्छ, होइन शङ्का कसरी उत्पन्न भएको छ त्यो साधकको मनमा पहिले त्यो हामीहरूले विचार गर्नुपर्ने हुन्छ। यदि उसको प्रश्नलाई हामीहरूले बुझिएन भने समाधान हामीले गर्न सकिँदैन। त ब्रह्माजीले प्रश्न बुझ्नु भएन, अन्यलमा पर्नुभयो, किनकि उहाँ कर्ममा व्यस्त हुनुहुन्थ्यो। त सनकादिको हृदयको प्रश्नलाई पक्ड्न सक्नु भएन, त्यही भएर उहाँलाई अप्ठ्यारो लाग्यो र भगवान्सँग शरणागत हुनुभयो। अप्ठ्यारो परेको स्थितिमा हामीहरूले नजानेको अवस्थामा जब हाम्रो बुद्धिले सही निर्णय गर्न सक्दैन, बुद्धि सङ्कुचित हुन्छ, सत्यदेखि विमुख हुन लाग्दछ भने त्यतिखेर अतालिने होइन। जो ज्ञानका जो परम खजाना हुनुहुन्छ, ज्ञानी, परम ज्ञानी भगवान, परम आनन्द स्वरूप, त्यस्ता भगवानलाई हामीहरूले प्रार्थना गऱ्यौँ, शरणमा गऱ्यौँ, हे भगवान अब के गर्ने होला, यस्तो परिस्थिति आयो, यसको समाधान के होला भनेर एकान्तमा मानसिक रूपले हामीहरूले भगवानलाई समर्पण गऱ्यौँ, आफूले आफूलाई सम्पूर्ण रूपमा भगवानमा समर्पित गऱ्यौँ भने त्यो ज्ञान भगवानले भित्रबाट दिनुहुन्छ होइन। त्यो चेत आफैमा प्रकट हुन्छ होइन। जो सुतेको, जो मोहित भएको जो हाम्रो बुद्धि हो, कर्मले मोहित भएको, एकाएक त्यो बुद्धिमा दिव्य ज्ञान प्रकट गरिदिनुहुन्छ भगवानले। हामीहरूले यो जीवनमा कहिलेकाहीँ अनुभव गरेका होला, कहिले केही थाहा नपाएका बेला एकाएक झट्ट त्यस्ता युक्तिहरू आइदिन्छन्, एहे यो भनेको त यस्तो पो हो त, यो भनेको त यस्तो, यसको समाधान यो हुन्छ, अथवा यसो गर्नाले यो कार्य राम्ररी पो हुन्छ कि भन्ने त्यो एकाएक जहाँ हाम्रो बुद्धिले हार मान्दछ होइन। यदि हामीहरूले आफ्नो बुद्धिलाई नै सर्वोपरि मान्यौँ भने त्यहाँदेखि भगवानको अनुग्रह मिल्दै मिल्दैन होइन। भगवानको अनुग्रह पाउनका लागि, प्राप्त गर्नका लागि यो भागवतमै एउटा कथा छ, हजुरहरूलाई थाहा होला होइन। श्रीमद्भागवतमा एउटा राम्रो कथा प्रसङ्ग आएको छ, ओखल बन्धन लीला भनेर हजुरहरूले यो सुन्नुभएको होला। माता यशोदाले भगवानलाई ओखलमा बाँधेको प्रसङ्ग छ होइन। हन्डीहरू सबै मट्काहरू फुटाइदिनुहुन्छ, आमा रिसाउनुहुन्छ, भित्र काम गर्दा गर्दै बाहिर पुरै हन्डीहरू तोडेर पुरै क्षीरसागर जस्तो दही र दुध घिउको बाढी नन्दबाबाको महल आँगनभरि पुरै खेत जस्तो धान रोप्ने हिलो जस्तो बनाइदिनुहुन्छ। अनि ती लडीबडी गरेर नाचिरहेका कृष्णलाई होइन क्षीरसागरमा सुतेका भगवानको स्वरूप जस्तो थियो त्यो दृश्य, यशोदा माताको आँगनको दृश्य। जब आमाले त्यो देख्नुभयो, त्यो देखिसकेपछि रिसाउनुभयो र लौरो हातमा लिएर लखेट्नुभयो भन्ने त्यहाँ कथा छ होइन। लौरो लिएर लखेट्दाखेरि भगवान भाग्नुभयो, माता पनि दौडिनुभयो, त्यो गोकुलका गल्लीमा पक्रिन सक्नु भएन। पक्रिन नसकेपछि आमा गल्नुभयो, आमा गलेर बोलाउनु भयो, बाबु आइज, आइज छेउमा आइज, गलिस होला, त पनि नकुद, म पनि कुन्दिनँ, अबदेखि यस्तो काम नगर्नु, जे हुनु गल्ती भइहाल्यो, बिगारिहालिस्, अब यस्तो नबिगार, त्यो राम्रो होइन भनेर सम्झाउन लाग्नुभयो। अब भगवान्लाई बोलाउनु, भगवान् आउनु भएन। भगवान्ले भन्नुभयो त्यो हातको लौरो फ्याँक्नु अनि म आउँछु भनेर भगवान्ले आमालाई भन्नुभयो। अनि आमाले थाहा पाउनुभयो मदेखि डराएको होइन रहेछ, मेरो लौरोदेखि डराएको रहेछ भनेर त्यो लौरो फ्याँकिदिनु भयो, भगवान्लाई लिएर आउनुभयो। र आमाको मनमा अहम थियो, म यसलाई आज छोड्दिनँ, यसलाई दण्ड दिन्छु भन्ने। र त्यो अहङ्कारले लिएर आएर ओखलमा बाँध्नुहुन्छ। ओखलमा बाँधेर बाँध्न खोज्दाखेरि डोरी पुग्दैन, 2 इन्च ठ्याक्क जोड्न गाँठो पार्न मिल्दैन, 2 इन्च जति कमी हुन्छ। अर्को दाम्लो ल्याएर जोड्नुहुन्छ र पनि पुग्दैन, फेरि अर्को दाम्लो ल्याएर जोड्नुहुन्छ र पनि पुग्दैन, भगवान् बाँधिनुहुन्न। बडा विचित्रको लीला। अब आमा म स्वप्न देख्दैछु कि म भ्रममा छु कि के हुँदैछ यो भनेर बडा आतुर हुनुभयो, थाक्नुभयो। बार बार डोरी ल्याउँदै जोड्दै बाँध्दै, डोरी ल्याउँदै जोड्दै बाँध्दै गर्दा पनि आमाले सक्नु भएन। उहाँको बल समाप्त भयो, उहाँको हातले पनि त्यो डोरी घुमाउन पनि छोडो, हातमा शक्ति पनि हरायो, उठेर गएर डोरी ल्याउन पनि नसक्ने हुनुभयो। र त्यो अवस्थामा अन्तिममा आमाले स्वीकार्नुभयो, हे कृष्ण मैले बाँध्न सकिनँ, मैले बाँध्न सकिनँ भनेर आफ्नो असमर्थता स्वीकार्नुभयो। होइन, जीवमा के शक्ति छ र, होइन? यदि अहङ्कार गर्छ भने अहङ्कार गरेर जीवले म यसो गर्छु, म त्यसो गर्छु, ईश्वरलाई बाँध्छु भनेर जबसम्म यो कर्म गरेर ईश्वरलाई प्राप्त गर्दछु भनेर जुन कर्मलाई उसले दोहोऱ्याउँछ, बार बार गरेको गरे गर्छ, त्यो कर्मद्वारा भगवान् मिल्नुहुन्न। कतिखेर भगवान् मिल्नुहुन्छ भन्दा जब यो जीवले हार स्वीकार्दछ, मैले सकिनँ, मैले यो कर्म गरेर मैले प्राप्त गर्न सकिनँ, मैले हजुरलाई मेरो साधनले मैले हजुरलाई प्राप्त गर्न नसक्ने रहेछु, मैले बाँध्न सकिनँ भनेर जब आमाले सरेन्डर गर्नुभयो, हार स्वीकार गर्नुभयो, हे कृष्ण मैले बाँध्न सकिनँ भनेर जब आमाले स्वीकार्नुभयो तब भगवान् हाँसेर भन्नुहुन्छ, ल बाँध्नु, ल आमा अब बाँध्नु भनेर मुसुक्क हाँसेर भन्नुभयो। र भगवान्ले जब बाँध्नु भन्नुभयो, बाँध्नु भन्ने बित्तिकै एउटा एक भित्ताकै डोरीले भगवान् बाँधिनु भयो। त्यति लामो डोरी पनि चाहिएन, केवल एक भित्ताको डोरी त्यहाँ छेउमा लडेर आएको थियो सानो, त्यही सानो डोरीले बाँध्नु भएको भगवान् ठ्याक्कै बाँधिनु भयो। त्यहाँ 2 इन्च पुगेन भन्ने थियो होइन, बाँध्न पुगेन, बार बार बाँध्न खोज्नुहुन्छ पुगेन। किन भयो भन्दा यो जीवको अहम थियो 1 इन्च। यहाँ 2 इन्चको चर्चा गर्नुहुन्छ भने त्यो 1 इन्च कम भएको थियो, त्यो 1 इन्चको कमी भनेको चाहिँ जीवको अहङ्कार। जीवले म गर्छु, म गर्छु, म गर्छु, यसलाई आज म कहाँ छोड्छु भन्ने भयो आमाको मनमा थियो कि यसले यस्तो फटाए काम गरौँ, यसलाई त आज म बाँध्छु भन्ने आमाको मनमा थियो, अहम थियो। त्यो अहमले 1 इन्च पुगेन। अनि अर्को इन्च हो भगवानको कृपा, अनुग्रह, होइन, अर्को इन्च भगवानको अनुग्रह थियो। र आमाको अहङ्कार हुन्जेल, जीवमा अहङ्कार रहन्जेल भगवान्ले अनुग्रह पनि गर्नुहुन्छ। भगवानका तर्फबाट अनुग्रह 1 इन्च, जीवका तर्फबाट यो अहङ्कार परित्याग 1 इन्च। र जुन दिन जीवले अहङ्कार परित्याग गर्छ, जतिखेर जीवले अहङ्कार छोड्छ त्यतिखेर भगवानको कृपा प्रकट हुन्छ, त्यो पुरा हुन्छ, होइन? हामीहरूले रोकेका छौँ, केवल हामीहरूले भगवानका तर्फबाट भगवान आफूलाई प्राप्त गर्नबाट रोक्नुहुन्न कहिले पनि, यसका छेउमा जान्न यसले प्राप्त नगरोस् भन्नुहुन्न। हामी आफैले आफ्नो विरोध गरेका छौँ, भगवानका तर्फबाट होइन, केवल जीवका तर्फबाट अहम छ। जुन दिन यो अहम टुटो, भगवानको अनुग्रह मिलिहाल्यो, त्यो दूरी, त्यो ग्याप पुरा हुन्छ, होइन? साधन भनेको यही हो। जबसम्म जीवले अहङ्कार गर्दछ, अहङ्कारपूर्वक साधनहरू गर्दछ, तबसम्म भगवान मिल्नुहुन्न, भगवानलाई प्राप्त गर्न सक्दैन। जब जीवले अहङ्कार परित्याग गरेर स्वीकारेर म नसक्ने रहेछु, ममा त्यो क्षमता छैन भनेर यति नै जति गर्छ, धेरै त गर्न सक्दैन। आमाले पहिले अहङ्कार गरेर ठुलो दाम्लो ल्याएर जोडी जोडी बाँच्छु भनेर लाग्नुभयो, सक्नु भएन। पछि अहङ्कार परित्याग गरेर एक भित्ताकै डोरीले, थोरै सानो डोरीले नै भगवान् बाँधिनुभयो। त भगवान्लाई प्राप्त गर्नका लागि त्यत्रो ठुल्ठुलो साधन गर्न आवश्यक छैन, केवल अहङ्कार परित्याग गरेर भगवानको शरणमा परेर हामी जे जति गर्दछौँ भगवानका लागि त्यसैबाट भगवान प्रकट हुनुहुन्छ, भगवानको अनुग्रह हाम्रो जीवनमा वर्षिन्छ, भगवान हाम्रो यो जीवनमा प्रकट हुनुहुन्छ भनेर यो भागवतको यो दशम स्कन्धमा हजुरहरूले त्यो अनुभव गर्नुभएको छ। र त्यहाँ अर्को विचित्र पनि के छ भने वैष्णवको महत्त्व पनि हजुरहरूले त्यो कथा प्रसङ्गमा अनुभव गर्न सक्नुहुन्छ। जब आमाले प्रेमले होइन आफ्नो अहङ्कार परित्याग गरेर भगवान्कै शरण परेर भगवान्लाई बाँध्न त बाँध्नुभयो, भगवान्लाई बाँधिसकेपछि आफ्नो काम धन्दामा भित्र प्रवेश गर्नुभयो, तर भगवान्को ओखलै लिएर हिँड्नुभयो भन्ने त्यो चर्चा पनि छ। त्यो ओखल लिएर गुड्काउँदै गुड्काउँदै लिएर जानुभयो, त्यहाँ अगाडि भएका दुईटा वृक्ष भगवान्ले तोडिदिनु भयो।
लडाइदिनु भयो, दुईटा वृक्षलाई भाँचिदिनु भयो र दुईटा वृक्षका बिचमा भगवान अडिनु भएको छ। त्यहाँ दुईटै वृक्षमा भएको जो चैतन्य हो त्यसलाई मुक्त गर्नुभयो। जो वृक्षका रूपमा बाँधिएर बसेका थिए नलकुबर र मणिग्रीव यमलार्जुन, यी कुबेरका पुत्रहरू, भगवान शिव भनौँ रुद्रका अनुचर, प्रलयका देवता रुद्र जो हुन्, यी रुद्रका अनुचरहरू थिए, सेवक, प्रलय गर्न सहयोग गर्दथे र तिनलाई मुक्त गरेको प्रसङ्ग छ। र त्यहाँ अब साहित्यकै कुरो त हो होइन, त्यहाँ अनुभव गर्दाखेरि हजुरहरूले विचार गर्नुहुन्छ त्यहाँ ओखलमा भगवानलाई बाँधिएको थियो होइन। खल शब्दको अर्थ हुन्छ संस्कृतमा मूर्ख, खल, मूर्खलाई खल भनिन्छ र नेपालीमा मूर्खलाई ओ मूर्ख भनेर बोलाउनु पर्यो भने संस्कृतमा उच्चारण हुन्छ ओ खल होइन। ए मूर्ख भनेर कसैले कसैलाई बोलायो भने, ओइ मूर्ख भनेर बोलायो भने संस्कृतमा हुन्छ ओ खल होइन, बोलाइन्छ यसरी सम्बोधन गर्दा ओ खल भन्ने हुन्छ होइन। त्यो ओखलमा भगवानलाई बाँधिएको थियो र भगवान गुड्काउँदै गुड्काउँदै जानुभयो। एउटा जड भएको जीव, वृक्षका रूपमा रहेको जीव होइन। हजुरहरूलाई म यहाँ कहाँ लगेर जोड्दैछु भन्दा तत्त्वत्रयको अनुसन्धान गर्दा आचार्यहरूले हजुरलाई भन्नुभएको होला, यम यम पृच्छति पाणिभ्याम यम यम पश्यति चक्षुषा होइन। यो वैष्णवहरू होइन, प्रपन्नहरूले जस जसलाई छोइदिन्छन्, जस जसलाई हेरिदिन्छन् होइन, स्थावराण्यपि मुच्यन्ते भनेको छ, स्थावर योनिबाट पनि मुक्ति मिल्छ होइन। एक प्रपन्न वैष्णवले प्रेमले एउटा वृक्षलाई पनि छोरा, ओहो तिमी जड रहेछौ, तिमी मुक्त बन है भनेर प्रेमले यसो हातले स्पर्श गरिदियो भने त्यो वृक्षको मुक्ति हुन्छ भनेर लेखेको छ शरणागतहरूले होइन। आँखाले हेरेर त्यसको मुक्तिको चाहना राख्यो भने पनि दृष्टिले परेर होइन, त्यो दुःखी जीवहरूलाई हेरेर यसको उद्धार भयो हुन्थ्यो भन्यो भने पनि उद्धार हुन्छ भनेर चाहिँ भगवत शास्त्रमा बताइएको छ। तर त्यो ओखल गुड्किँदै गुड्किँदै गयो हेर्नु, ओखल गुड्केर त्यो ओखलले त्यो वृक्षलाई स्पर्श गरेको छ। त्यहाँ भगवानले त्यो वृक्षलाई छुनु भएको छैन, भगवानले भाँच्नु भएको होइन, भगवान त्यो दुईटा वृक्षको बिचबाट नछोइकन प्रवेश गर्नुभयो। त्यो ओखलले वृक्षलाई छुयो र त्यो ओखलको सम्बन्ध भगवानसँग छैन, ओखलको सम्बन्ध डोरीसँग छ। भगवानका कमरमा डोरी छ, त्यो डोरी ओखलमा बाँधिएको छ। त्यो ओखलले भगवानलाई छुएको छैन, ओखलले डोरीलाई छुएको छ। ओखलको सम्बन्ध, वृक्षको सम्बन्ध ओखलसँग भयो, ओखलको सम्बन्ध डोरीसँग छ र डोरीको सम्बन्ध भगवानसँग छैन। वृक्षसँग भगवानको सिधा सिधा सम्बन्ध छैन, भगवानको सम्बन्ध केवल डोरीसँग छ, डोरीमा भगवान बाँधिनु भएको छ। अनि त्यो डोरीको सम्बन्ध ओखलमा छ, ओखलको सम्बन्ध छ वृक्षमा। तर त्यही ओखलले नै त्यो वृक्षलाई मुक्त गर्यो, भगवानले छुनु परेन। यसलाई भन्छ गुरु परम्पराका रूपमा यसलाई अनुसन्धान पनि हामीहरूले गर्न सक्छौँ होइन। परम्परा हुन्, गुरु परम्परामा आबद्ध भएको गीतामा अब यो प्रसङ्ग जोड्न सकिन्छ। अपिचेत दुराचारो भजते मनन्य भाग होइन। यदि दुराचारी व्यभिचारी कोही व्यक्ति छ भने यदि उसले मेरो सम्बन्ध प्राप्त गरौँ, आयो त्यो परम्परामा, त्यो श्रृङ्खलामा आयो र अनन्य भावले मेरो भजन गरेर बस्छ भने त्यो साधु हो, साधुरेव समन्तव्य भनेर गीतामा भगवान्ले घोषणा गर्नुभएको छ। जस्तो सुकै व्यक्ति भए पनि मेरो परम्परामा, मेरो सम्बन्धमा, गुरु परम्परामा आएर मेरो भजन गर्छ भने त्यो साधु हो, त्यसको दोष दृष्टि, त्यसका दोष हेर्नु हुँदैन भनेर भगवान्ले निषेध गर्नुभएको छ। र यो सिद्ध पनि गर्नुभयो। एउटा ओखलले होइन, एउटा मूर्ख भन्दा मूर्ख व्यक्तिको सङ्गतले पनि होइन, यदि भगवान्का शरणमा पर्यो भने त्यसले मुक्ति दिन सक्दो रहेछ भनेर गुरु परम्पराको प्रभावका रूपमा पनि हामीहरूले यो चरित्रलाई लिन सक्दछौँ। यसरी भागवतमा अनेक दृष्टिकोणबाट यो ज्ञानको चर्चा, शरणागतिको चर्चा होइन, भक्तिको चर्चा गर्नुभएको छ। र हामीभित्रको जो अज्ञान छ, यो अज्ञान केवल आचार्यबाट, भगवान नै आचार्य रूपमा आउनुहुन्छ र आचार्यले नै सदुपदेश दिनुहुन्छ। त्यहाँ जो भगवान हंसका रूपमा जो प्रकट भएर ब्रह्माजीलाई सनकादिलाई जो उपदेश दिँदै हुनुहुन्छ, यो पनि आचार्यका रूपमै उपदेश दिइरहनु भएको छ र तिनी उपदेश हामीहरूले अनुभव गर्दैछौँ। अनेक युक्तिले यो अन्तःकरण र यो विषय जो छ यो चैतन्यदेखि अलग हो। हैन, अन्तःकरण पनि यो विषय संसारिक हो र यो संसारका विषय त संसारका भइहाल्यो, त्यसदेखि अलग यो चैतन्य छ भनेर असत्वात् आत्मनन्यसाहं भावानां तत्कृता भिदाः गतयो हेतवस्य मृषा स्वप्न दृशो यथाः भनेर यहाँ हामीहरूले यहाँसम्मको श्रवण गरिसकेका छौँ लगभग। हतयो हेतवस्य मृषा स्वप्न दृशो यथाः, जो आत्मतत्व छ, जो परमात्माको जो अंश, जो चैतन्य हो, यसमा जति पनि अन्य विषयहरू देखिएका छन् ती केवल स्वप्नवत हुन्, यसमा यथार्थ सम्बन्ध छैन आत्मासँग। र आत्मा त यो भगवानको अंश हो भनेर यहाँ बताउनुहुन्छ। र यहाँ भन्न लाग्नुभएको छ 32 श्लोकबाट, यो जागरे बहिरनुक्षण धर्मिणोर्थान् भुङ्क्ते समस्तकरणै हृदि तत् सदृक्षान् स्वप्ने सुषुप्त उपसंहरते सैक स्मृत्यन्वया त्रिगुणवृत्ति दृगिन्द्रिय सह भनेर यहाँ त्यो तत्त्वलाई युक्तिद्वारा हामीहरूले जान्नु पर्दछ भनेर यहाँ बताउँदै हुनुहुन्छ। जुन यो वेदमा जुन वर्ण, आश्रम, धर्म, कर्म, स्वर्ग, नरक, पाप, पुण्य यी जति पनि बताएको छ, यो जो संसारमा लागि परेका जो व्यक्तिहरू छन्, जो स्वरूपको बोध भइसकेको छैन, स्वस्वरूपको बोध हुनुभन्दा पहिले पूर्व म फलानु हो, म यसको हुँ, म यो विषयको हुँ, म स्वर्गको हुँ, म स्वर्ग जानेवाला हुँ, म विषय भोग गर्नेवाला हुँ अथवा नराम्रो कर्म गरेर नर्क जानेवाला, जति पनि आफ्नो स्वरूपको ज्ञान नभएका, शास्त्रको पुरा पुरा ज्ञान नभएका व्यक्तिका लागि साधनका रूपमा वर्णन गरिन्छ। यी साधनका रूपमा जो वर्णन गरिएको छ, यो अज्ञानलाई निवारण गर्नका लागि, अज्ञानलाई हटाउनका लागि यी सहयोगी पनि हुन्। यी जो पूर्व अवस्थाका जति पनि साधनहरू छन् यी सहयोगी हुन्छन् परम अवस्थाका लागि। अब धर्म अधर्म, सत असतको विवेक गर्दै गर्दै अगाडि बढ्नुपर्छ भनेर यहाँ अनेक युक्ति दिएर यहाँ बताउँदै हुनुहुन्छ। यो जागरे भैरनुक्षण धर्मिणोर्थान भुङ्क्ते समस्त करणै हृदि तत् सदृक्षान भनेर बताउनुहुन्छ। भगवानले के भन्नुभयो भन्दा, यो जुन जाग्रत अवस्थामा हामी बाहिर घुमिरहेका छौँ संसारमा, जागेका अवस्थामा, बिउजेका अवस्थामा जो अनुभव गरिरहेका छौँ इन्द्रियहरूद्वारा प्रतिक्षण, जो यद्यपि यी विषयहरू नष्ट भएर जान्छन्, यी क्षणभङ्गुर छन्। अहिलेका यी विषय, अहिले हामी जसलाई राम्रो राम्रो भन्छौँ, यो एकछिनमा विकृत हुन्छ, एकछिनमा सडेर जान्छ, नष्ट भएर जान्छ। हामीहरूले जतिसुकै राम्रो प्रसादहरू के भोजन बनायौँ भने पनि त्यो क्षणभङ्गुर हुन्छ, त्यो सडेर जान्छ। त्यो प्रकृति पनि परिवर्तनशील छ, हाम्रो यो शरीर पनि स्वयं नै यो क्षणभङ्गुर छ। अहिले हामी जुन यस्तो राम्रो राम्रो भन्छौँ यो विकृत हुँदै जान्छ। यी सबै प्रतिपल क्षय भइरहेका छन्, नष्ट भइरहेका छन् यी विषयहरू। यस्ता विषयहरूलाई हामीहरूले भोग गरेर बसेका छौँ, यसलाई आफ्नो मानेर बसेका छौँ। र फेरि स्वप्नमा पनि यिनी विषयहरू देख्दछौँ। दिनभरि दिनमा जाग्रत अवस्थामा यी सडे गलेका विकृत यी विषयहरूलाई हामी आफ्नो भनेर यो भोग गरेर बस्दछौँ, दुखी हुन्छौँ। यो विषयलाई हेर्दा कुनै पनि विषय एक नासको छैन, यो परिवर्तनशील छ। त फेरि स्वप्नमा पनि यिनै विषयहरू जुन जाग्रत अवस्थामा जुन विषयहरू हामीहरूले उपभोग गरेका हौँ, स्वप्नमा पनि तिनै विषयहरू प्रकट हुन्छन् मनमा र तिनीलाई हामी भोग गर्दछौँ। र सुसुप्ति अवस्थामा यी सबै विषयलाई समेटेर हामी आफ्नो ठाउँमा बसेका हुन्छौँ। र यो जाग्रत अवस्थामा यो विषयहरूलाई अनुभव गर्ने, स्वप्न अवस्थामा यो विषयहरूलाई अनुभव गर्ने र यो दुईटै विषयलाई समेटेर एक ठाउँमा सुसुप्ति अवस्थामा गएर बस्ने, त्यो को हो? यो तिनवटा अलग अलग हो कि एउटै हो भन्दा त्यो एकै हो भन्छ, चेतन हो भनेर भन्दै हुन्छ। विषयको भोग गर्ने पनि, संसार यो पनि मेरो त्यो पनि मेरो, सबै मेरो भनेर जो संसारमा लागि परेको छ, शब्द स्पर्श रूप र सगन्धलाई ग्रहण गरिरहेछ त्यो जीव पनि, र स्वप्न देख्ने हैन, स्वप्नमा पनि घुमिरहेको हुन्छ, त्यो विषय भएर भोग गरिरहेको हुन्छ, पिउँछ हो मैले त स्वप्न देखेछु भनेर त्यो स्वप्न दशामा अनुभव गर्ने र त्यो सबै थोकलाई परित्याग गरेर अलग्गै हैन आफैमा समेटेर सबलाई छोडेर बिर्सेर जो चैतन्य है जो रहन्छ सुसुप्ति अवस्थामा, जुन अवस्थामा पुग्दछ जीव, यो तिनवटा होइनन्, यो एउटै हो। त्यो एक भन्दै हुनुहुन्छ, यहाँ अलग अलग छैनन्, त्यो एउटै चैतन्य हो। यो विषयहरूमा प्रवेश गर्दै यसरी यसले आफूलाई त्यहाँ जोडेको हुन्छ भनेर बताउनु भयो। त्यो एक हो, त्यो चैतन्य हो, यो ईश्वर हो अथवा ईश्वरको अंश हो, जो जागेको छ, जसले सपना देख्यो र जसले जो सुतेको छ त्यो एउटै हो। किनकि स्मृति भन्यात भनेर बताउँदै हुनुहुन्छ। तिनटैमा जो स्मृति हो, जो ज्ञान हो हैन, स्मृति जो भइरहेछ, जो सुतेका बेलामा म सुतेँ हैन, स्वप्न देखे बेला मैले स्वप्न देखेँ, जागेको बेलामा मैले जागेँ, म जाग्रत छु भनेर यी जति पनि यी तीन गुणका जाग्रत, स्वप्न, सुसुप्तिका यी गुण वृत्तिहरू प्रकट भएको हुन्छ, त्यो केवल त्यो चैतन्य, त्यो द्रष्टामा नै यो सबै प्रकट भएको छ। यो द्रष्टा हो, यो चेतन भनेको त्यहाँ बसेर हेर्ने, सम्पूर्ण यो इन्द्रियहरूलाई सञ्चालन गर्ने, यो प्रेरणा दिने यही हो आत्मा हो। यी सबैलाई प्रेरणा दिएर यी सबैलाई तत्त कार्यमा लगाएर पनि यो अलगै छ, साक्षी हो, यसदेखि अलग्गै बसेको छ। यसरी जान्नु यो विषयहरू होइन। यो स्वप्न अवस्थामा जति पनि भोग गर्दछ त्यो पनि त्यो होइन। सुसुप्ति अवस्थामा जो आफ्नो स्वरूपमा स्थित भएर बसेको हुन्छ, यो सबै विषयबाट मुक्त हुन्छ, त्यो पनि होइन उसको स्वरूप। यो त चैतन्य हो। त्यो सुसुप्ति अवस्थामा मूढ भएर बस्ने पनि होइन, यो सचेत हो, यो हो ईश्वरको अंश, यो अलग हो भनेर, त्यो तत्त्व हो भनेर जान्नु। त्यो तत्त्व मै हुँ भन्ने भन्दै हुनुहुन्छ, त्यो तत्त्व नै यो जीव हो, तिमी हौ भनेर भगवानले बोध गराउँदै हुनुहुन्छ। एवं विमृश्य गुणतो मनसस्त्र अवस्थाम मन्मा यया मयि कृता इति निश्चितार्थः संसिद्ध्य हार्दमनुमान उक्ति तीक्ष्ण ज्ञानासीना भजतमाखिल संशयाधीम भनेर यहाँ बताउँदै हुनुहुन्छ। एवं विमृश्य गुणतो मनसस्त्र अवस्था, मनको जो तीन अवस्था हो, हामीहरूले विचार गर्दाखेरि अनुभव गर्छौँ त्यो हाम्रो अन्तःकरणको तीन अवस्था, मनको तीन अवस्था हैन, सत्व रज तम, यो त्रिगुणहरू। ती त्रिगुणका अनुसार मनका तीन अवस्था भए ती के के भन्दा जाग्रत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्थाहरू हुन्छन्। यो सत्व रज तीन गुणका, सत्व रज र तम तीन गुणका आधारमै यी मनका अन्य इन्द्रियका यी विषयहरू पनि तीन तीन प्रकारका अवस्थाहरूलाई प्राप्त गर्दछन्। यो केबाट भएको हो भन्दा मनमा यया मयि कृतः, यो मेरो मायाले भएको हो, मैले बनाएको यो सबै यो मायाको सृष्टि हो। यस कुरामा हामी ढुक्क हुनुपर्छ। जो यो सत्व रज तमको भेद हो, यो जो जाग्रत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्थामा जो हामीहरूले अनुभव गरिरहेछौँ, यो केवल भगवानको अचिन्त्य माया शक्ति हो। यो भगवानकै यो कार्य हो, यो भगवानले नै बताउनु भएको हो। यन्मायमयि कृता इति निश्चितार्थ, यो निश्चित रूपले हामीहरूले स्वीकार्नुपर्छ। यो सबै भगवानको माया शक्ति हो। दैवी हेसा गुणमयी मम माया दुरत्यया। हेर्नु, यो संसारलाई टिकाउनका लागि, यो संसारलाई राख्नका लागि भगवानले आफ्नो माया शक्तिलाई प्रयोग गर्नुभएको छ। माया शक्तिले यो काम लिनुभएको छ। र यो भगवानको मायालाई, यो भगवानको जो खेल भनौँ न, अचिन्त्य जो शक्ति छ, त्यो शक्तिलाई हामीहरूले जानेर त्यससँग द्वन्द्व गर्नु हुँदैन। त्यहाँ अगाडि केवल हात उठाउने मात्र हो। म जितिहाल्छु नि, यो मैले के गर्न खोजेको म जान्दछु भनेर हामी लागि पर्यौँ, त्यो मायासँग हामी युद्ध गर्न थाल्यौँ भने हामीहरूले सक्दैन होइन। मायावी भगवानको जब माया शक्ति छ, माया शक्तिलाई कसैले पनि जित्न सक्दैन। र यो जीवले कसरी जित्न सक्छ? ठुला ठुला अमलात्मा विमलात्माहरूले त सकेनन्।
हजारौँ हजारौँ वर्ष तप गर्ने योगीहरूले त माया शक्तिलाई जित्न सकेन। जबसम्म भगवानको शरणमा परिँदैन तबसम्म यो मायालाई जित्न सकिँदैन। यो माया हो, यो तीन अवस्थाहरू, यी गुणहरू जति पनि छन्, मनमा विषयहरूको स्मरणहरू जो भइरहेछ, यही त हो माया। यसलाई निश्चित रूपले मान्ने अनि संक्षिप्त हार र मनोमानस उक्ति तीक्ष्ण भनेर यहाँ बताउँदै हुनुहुन्छ। त्यस पछाडि के गर्ने भन्दा त्यो माया रूपमा मानिसकेपछि, जानिसकेपछि सदुक्ति भन्दै हुनुहुन्छ होइन, युक्तिबाट होइन। सदुक्ति भनेको गुरुको उपदेशबाट, गुरुले जो उपदेश दिनुहुन्छ, सन्तहरूबाट जो हामी दिव्य ज्ञान प्राप्त गर्दछौँ, सद्गुरुबाट जो ज्ञान प्राप्त गर्दछौँ, अथवा गुरुका वचनले अथवा श्रुतिले होइन, वेदका वचनले के गर्ने भन्दा ज्ञान रूपी तरबारलाई हामीहरूले तगडा बनाउने। ज्ञान असिना, असिना भनेको तरबार, ज्ञान रूपी तरबारलाई धारिलो बनाएर होइन सम्पूर्ण हाम्रो जीवनका यी शङ्काहरू छन्, शङ्का उपशङ्का, म को हुँ, म कसको हुँ, म कताको हुँ भन्ने जो भ्रम भइरहेछ, आफ्नो स्वरूपलाई नजानेर यो जीव चिप्लिरहेछ, सद्गुरुका शरणमा जाने, सद्गुरुले जो ज्ञान दिनुहुन्छ होइन, सद्युक्ति दिनुहुन्छ, युक्तिले सिद्ध गर्नुहुन्छ तिमी भगवानका हौ होइन, सदुक्तिद्वारा, वेदका प्रमाणद्वारा, वेदका वचनद्वारा होइन, र लौकिक युक्तिद्वारा पनि यो सिद्ध गर्नुहुन्छ, तिमीलाई बोध गराउनुहुन्छ, त्यो ज्ञान दिनुहुन्छ। त्यो ज्ञान रूपी तरबारले जो अज्ञान छ, जो अहम अहम अहङ्कार रूपी जो अहङ्कारको मूल जो अज्ञान छ, आफूलाई नजान्दा नै अहङ्कार आउने हो। म यो हो, म त्यस, म फलानाको हुँ, म यो कर्म गर्छु, म कर्मयोग गर्छु, म भक्तियोग गर्छु आदि इत्यादि, यो अहङ्कार प्रकट हुन्छ। म यो अनुष्ठान गरेर, म यो धर्म गरेर म मेरो उद्धार हुन्छ भनेर जो लागि परेका छन्, त्यो अहङ्कार, यो अहङ्कार भनेको अज्ञानका कारणले आएको, जो अहङ्कार नजान्दाखेरि हुन्छ, स्वरूपलाई नजान्दाखेरि, स्वस्वरूपलाई परस्वरूपलाई नजान्दाखेरि यो जीवमा अहम आउँछ र अहङ्कारले नै यो धेरै टाढा पुग्दछ भगवानदेखि। र सद्गुरुका शरणमा गएपछि के गरिन्छ भन्दा सद्गुरुले उपदेश दिनुहुन्छ, युक्तिले बताउनुहुन्छ तिमी भगवानका हौ हैन। त्यो दृढ अध्यवसाय भनेर भन्नुहुन्छ नि मन्त्र मन्त्रार्थमा आउँदा, चरम पर्वमा निष्ठा हैन। जब निष्ठा हुन्छ नि, चरम पर्वमा निष्ठा हुनु नै यो अब पारिभाषिक शब्द हाम्रा आचार्यहरूको वाणी हो हैन। चरम पर्वमा निष्ठा भएपछि हाम्रो जो ज्ञान हो नि त्यो धारिलो हुन्छ अरे हैन। हाम्रो जो ज्ञान रूपी जो तरबार छ यो बडा तिखो हुन्छ, त्यसले सबै संशयहरू विपर्ययहरू सबै नष्ट गर्दछ। अनि ज्ञानासीना भजत माम खिल संशयादिम, यी शङ्काहरू, अज्ञान र अहङ्कारहरू यी सबै शङ्काहरू नष्ट भएर जान्छन् र यो माया पनि समाप्त हुन्छ। मायाको जो कार्य हो, मायाको कार्य के हो भन्दा जीवलाई आफ्नो स्वरूपको बोध हुन नदिनु हैन। भगवानको मायाको कार्य के हो भन्दा यो जीवहरू यसैमा रमाएर बस्नु हैन, खेलेर बस्छन् भन्ने हुन्छ हैन। यो संसार भनेको भाँडाकुटी भनेर बताउनुहुन्छ है। हजुरहरूले साना केटाकेटीले खेलेको हामी पनि खेलेर आयौँ होइन। बाल्यकालमा के हुन्थ्यो भन्दा मातापिता अब बच्चाको त पहिले त स्वभाव हुन्छ होइन, मातापितादेखि अलगै नहुने। त्यो सानो अवस्थामा जब उसमा अहङ्कारको प्राकट्य हुँदैन नि जीवमा, हजुरहरूले त्यो बालकको त्यो बाल्य अवस्था देख्नुभएको होला, 3 वर्ष 4-3 वर्षसम्म लगभग 2.5-3 वर्षसम्म त्यो प्योर चेतना हुन्छ त्यो बालकमा, र त्यो बालक आमाको काखलाई छोडेर जान चाहँदैन, रुन्छ होइन, बोकिरहन्, आफ्नै छातीमा टाँसिरहन् भन्ने भाव हुन्छ त्यो बच्चालाई, हिँड्न पनि चाहँदैन, अलग हुन चाहँदैन एक क्षण पनि। र जसलाई अलिअलि अलिअलि अहम आउन थाल्छ होइन, अहङ्कारको विकास सँगसँगै उसलाई जब संसारमा रुचि हुन थाल्छ होइन, अब चाहिँदैन त्यो काख, त्यो बुई चाहिँदैन, छातीमा बस्न चाहँदैन, पिताको काँध पनि चाहिँदैन, त्यो बालकलाई एक अवस्थामा, पहिलो अवस्थामा त नछोडी बस्न सक्दैन, एक अवस्थामा त्यस चाहँदैन, अनि त्यो खेलाउने कुराहरू चाहन्छ, खेलाउने चिजहरू भेट्यो भने त्यो खेलेर बस्छ, त्यसैमा रमाएर बस्छ। त्यो चेतनाको विकासको क्रममा हजुरहरूले हेर्नुभयो भने त्यो थाहा पाउनुहुन्छ, एक अवस्थामा त्यो बालक मान्दैन खेलाउन, आमाकै काख चाहन्छ होइन, पिताकै छातीमा बस्न चाहन्छ होइन, काँधमा बस्न चाहन्छ, र एक अवस्थाको आगमनमा त्यो बालक खेल्न लाग्दछ भाँडाकुटीमा।
र मातापिताले पनि दिनुहुन्छ, ल खेल्न त, अब खेलोस्, यहाँ घरमा काम गर्न पनि दिँदैन, बोकेर राखेर गाह्रो हुन्छ भनेर राम्रा राम्रा खेलाउनाहरू ल्याएर दिनुहुन्छ, ल आफै खेलै भुल्दै गर है भनेर दिनुहुन्छ र आफ्नो काम धन्दामा लाग्नुहुन्छ। अब त्यो खेल्न थालेपछि यसरी खेल्दछ त्यो बालक होइन, त्यही हो म, यो सबै मेरो हो भन्ने भावले त्यसैलाई आफ्नो मानेर चुर्लुम्म डुब्दछ। त्यो बाल्यकालमा पनि हामीले हेऱ्यौँ भने त्यसको चेतनाको विकास हुने क्रममा यो कसरी मातापिताबाट यो जीव अलग हुन्छ, अलिअलि अलिअलि गर्दै गर्दै यसको एट्याचमेन्ट हुन्छ नि होइन, जो एट्याचमेन्ट हो त्यो प्रेम हो आफै कम हुन्छ होइन। जो सुरुमा मातापिता नभए हुँदैन, अलिकति बढ्दै गएपछि त्यसदेखि अलग आफैमा रमाउन थाल्छ, खेल्न थाल्छ ती खेलाउनाहरूमा। अझ अलिकति ठुलो हुँदै गयो भने अब त्यो खेलाउनबाट बाहिर निस्किन्छ, सहर बजारमा यी शब्द स्पर्श रूप रस गन्धमा यो जङ्गलमा प्रवेश गर्दै गर्दै जान्छ होइन, अनि त्यहीँ खुसी हुन थाल्छ। यता भुल्दछ, यताको एट्याचमेन्ट कम हुन्छ होइन, यताको भक्ति होइन, मातापिताको सेवा, मातापिताप्रतिको आफ्नो उत्तरदायित्व आफै कम हुँदै हुँदै जान्छ, त्यो संसारोन्मुख हुन्छ। हामीहरूले यो जीवनमा अनुभव गऱ्यौँ भने यो हाम्रो जो दैनिक दिनचर्या छ यसैलाई हामीहरूले हेऱ्यौँ भने पनि हामी ईश्वरदेखि कसरी विमुख भयौँ, कुन तरिकाले हामी क्रमैसँग टाढिँदै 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 अहिले यो अवस्थामा आएका छौँ। अर्काले सम्झाउँदा पनि, गुरुहरूले आएर भन्दा पनि हाम्रो मन फर्किन चाहँदैन, त्यसैमा रमाइसकेको छ। र यो भगवान्ले खेल्नका लागि दिनुभएको भाँडाकुटी हो यो संसार होइन, यो मायाको खेल हो है। एकछिन ल खेल्न त, एकछिन रमा न त भनेर पठाउनु भएको। हामी खेलेको खेलै खेलेको खेलै छौँ अहिलेसम्म, अगाएका छैनौँ, हाम्रो खेलै सकिएन है। यो जो अभिनय गरिरहेछौँ मायाको खेल, अब भगवान् त डाइरेक्टर हुनुहुन्छ, हेरिरहनु भएको हुन्छ, अब त सकेर आउला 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 भनेर अहिलेसम्म फर्केर गएन। त्यही खेलमा रमाइरहेका छौँ हामी, त्यसैमा आनन्द लिइरहेका छौँ, त्यसैलाई सत्य मानेका छौँ। जो परम सत्य हो, जो आत्माको स्वरूप हो, हामी भगवान्का हौँ, त्यो बिर्सेका छौँ। भगवान्लाई बिर्सेर, परस्वरूपलाई भुलेर, स्वस्वरूपलाई भुलेर हामी रमाइरहेका छौँ। जसलाई घरको याद आउँदछ होइन, जुन बालकलाई त्यो खेल खेल्दा खेल्दै, भाँडाकुटी खेल्दा खेल्दै होइन आमा बाबाको याद आयो, घरको याद आयो भने अब रुन थाल्छ, छटपटाउँदछ होइन। खेलमा खेल खेल्दाखेरि माटाका घर बनाएर यो मेरो घर, यो मेरो यो चिज त्यो चिज भनेर हामी त्यसैमा आसक्त हुन्छौँ। त्यहाँ कसैले छुयो भने पनि झगडा गर्छन् ती केटाकेटी, रुन्छन्, मेरो घर यसले भत्काइदियो, यसले यसो गर्यो, त्यसले यसो गर्यो, यो मेरो हो मेरो हो भनेर खेलेका हुन्छन् है केटाकेटीले। अर्कोले आएर खैले उता तिम्रो भनौँ दिँदैनन्, रुन्छन्, झगडा गर्छन् होइन संसारका लागि। त कतिन्जेल भन्दा जबसम्म घरको याद आउँदैन तबसम्म हाम्रो हालत त्यही छ। त्यो साना बच्चाले भाँडाकुटी खेले जस्तै छ। हामीहरूले यथार्थ रूपमा विचार गर्दा हामी यो संसारमा फसेका छौँ, खेल्न आएका थियौँ, यसो हेर्न आएका, यसैलाई आफ्नो मान्यौँ। अब यो मेरो हो मेरो हो भन्छौँ, कसैले केही गर भने यो मेरो हो भन्छौँ, होइन तेरो भनौँ होइन यो मेरो भनेर झगडा गर्छौँ, रोइ कराई कुट्न मार्न पनि तयार छौँ। र जुन दिन बोध हुन्छ है, जुन दिन हामीहरूले आफूलाई जान्दछौँ होइन, रामानुज स्वामीजीको तनाइमा हजुरले अनुभव गर्नुभएको छैन, तृणायमे व्यामोहतस्तदितराणी तृणायमे होइन, संसारको सबै वैभवलाई जस्तो सुकै जस्तो भाँडाकुटी भन्ने थाहा भइसकेपछि, भगवानको याद आइसकेपछि, जब भगवानको खोजी गर्दछ, आफ्नो घरको याद आउँदछ होइन, आमाको काखालाई सम्झेर रोएको जीवलाई, बालकलाई अब कुनै पनि खेलौनाले सम्झाउन सकिँदैन। बाबु यो लिन त, यो राम्रो लिन त, अहिले आमा आइहाल्नुहुन्छ होइन, माता आइहाल्नुहुन्छ, एकैछिनको खेलाएर बस यो खा न त भनेर जतिसुकै मिठो दिनु त्यो बच्चाले फ्याँकिदिन्छ। राम्रो चाहिँ दिनु हातमा त्यो पनि फ्याँकिदिन्छ, मिठो खानेकुरा दिनु त्यो पनि फ्याँकिदिन्छ, चाहिँदैन उसलाई केही पनि। त्यो भनेको चाहिँ एउटा आर्त अवस्था हो, जब घरको याद आउँछ होइन, अनि व्यक्ति तडपिन्छ, रा मैले त यत्रो बेर भइसकेको छ, म यहाँ आएको हराएछु भनेर त्यो बालकलाई बोध हुने बित्तिकै अब त्यसलाई त्यो राम्रो लाग्दैन। जुन सामग्री जुन भाँडाकुटीमा त्यो डुबेर बसेको थियो, अब तिनी सामग्रीहरू त्यो भाँडाकुटी उसले त्यागिदिन्छ, आफैले भत्काइदिन्छ, छोडेर हिँड्छ। कसैले जतिसुकै राम्रो चिज दिए पनि उसलाई त्यो स्वीकार्य हुँदैन होइन। आचार्यहरूका आलवारहरूको त्यो अवस्था हामीहरूले अनुभव गरेका छौँ। त्यो बालकको त्यो भाँडाकुटी फ्याँकेर भत्काएर फर्किएको बालक जस्तै हाम्रा आलवारहरू पनि सारा संसारको वैभवलाई होइन, ब्रह्माको पद, इन्द्रको पद होइन, शिवको पद, सबै पदलाई परित्याग गरेर केवल भगवानको चरणको सेवा, आमाको काख आमाको काख भनेर त्यो बालक फर्के जस्तै हाम्रा आलवारहरू पनि, आचार्यहरू पनि, भगवत रामानुजाचार्य स्वामीजीहरू पनि यसरी फर्किनु भएको हो। र यो जो संसार हो, त्यो भगवान्ले यो सृष्टि गर्नुभएको जीवका लागि एकछिन खेलौँ न त, एकछिन आनन्दित हुन् भनेर संसार बनाइदिनु भएको। यो माया, यो खेलमा यो यसरी खेल हो, यसले सबै पो भुल्यो, आफूलाई पनि बिर्स्यो, घर पनि बिर्स्यो, स्वयंलाई पनि बिर्स्यो, आफ्ना मातापितालाई पनि बिर्सेको छ र यो फर्किनु पर्दछ। यही बताउँदै हुनुहुन्छ। यो फर्किनका लागि यो भुलेको केले भन्दा आफूलाई नजान्दा हो, अज्ञानले हो। र यो अज्ञानकै जति पनि कार्यहरू हुन् यी सबै ज्ञान रूपी तरबारले नष्ट गर्नु पर्दछ। आचार्यले जो उपदेश दिनुहुन्छ, गुरुको उपदेश रूपी तरबारले यो सबै अज्ञानलाई नष्ट गरेर हामी अगाडि बढ्नु पर्दछ। इक्षेत विभ्रममिदं मनसो विलासं दृष्टं विनष्टमतिलोलमलातचक्रं विज्ञानमेक उर्वेद विभाति माया स्वप्नस्त्रेधा गुण विसर्ग कृतो विकल्पः भनेर यहाँ बताउनुहुन्छ। यो जो संसार देखिएको छ हाम्रा अगाडि, परिवर्तनशील संसार, परिवर्तन भई भई आफूले हाम्रो अन्तःकरणलाई हामीहरूलाई लोभ्याउनका लागि अनेक रूपमा जो यो प्रकट हुन्छ, एक नाशको छैन। यो संसार विभ्रम छैन, घुमिरहेको छैन। यो पङ्खा घुम्दाखेरि है, यो तीनवटा पङ्खा घुमेको हुन्छ, तर यो घुमेको अवस्थामा एउटै देखिन्छ नि होइन। घडीको सुई यो परिवर्तनशील छ, घुमिरहेछ, तर यसो हेर्दाखेरि एउटै मात्र घुमेको देखिन्छ, एकै नासको घुमेको देखिन्छ, तर त्यो त्यस्तो होइन, नित्य नवीन छ, यो परिवर्तनशील छ होइन। हाम्रो यो मन, हाम्रा यी इन्द्रियहरू यस्तो तीव्र रूपमा यी चलेका हुन्छन्, यति तीव्र रूपमा हाम्रो यो अन्तःकरण यो विषयमा घुमेको हुन्छ। यो विषय यद्यपि अलग अलग हुन्, यो परिवर्तनशील हुन्, यो क्षणभङ्गुर हुन्, यो देखि देखि पनि हामीहरूले यसको यथार्थ बोध हामीहरूले आजसम्म गर्न सकेका छैनौँ। हाम्रो मन, हाम्रो अन्तःकरण कहीँ पनि अडिन सकेको छैन, यो विभ्रम छ, यो हल्लिँदै हल्लिँदै लडखडाउँदै हिँडेको छ भनेर यहाँ बताउनुहुन्छ। किनभने यो संसारमा हामीले देखेका छौँ, यहाँ कोही पनि निश्चित छैन, कुनै राष्ट्र त निश्चित छैन, कतिखेर के हुन्छ होइन, कसले कसले कब्जा गर्छ, शरीर नित्य छैन, परिवर्तनशील छ। त यो जो वैभव, यो संसारको जो यो कार्य हो, यो सबै विभ्रम हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। इच्छेत विभ्रमिदम मनसो विलासम, यो सबै मनकै विलास हो भनेर यहाँ बताउनुहुन्छ। जो यो संसार देखिएको छ, जो हामी एकअर्कालाई हेरिरहेका छौँ होइन, पूर्ण रूपमा देखे जस्तो गर्दछौँ, यो केवल मनको विलास हो है। मन यति छिटो, यति परिवर्तनशील छ, एकाएक एकैछिनमा यो सबै वस्तुहरू अगाडि भएकै वस्तुहरूलाई ग्रहण गर्दछ, यो मनको गति हो। यद्यपि यी वस्तुहरू अलग अलग छन्, तर यो मनले हेर्दाखेरि एकैचोटि हेर्छ, एकैचोटि विषयहरू उसका भित्र प्रकट हुन्छन्, अलग अलग हुँदा हुँदै पनि। यो के हो भन्दा यो मनसो विलास होइन, मनको विलास हो, यो भ्रम हो, मनको भ्रम है, विभ्रम हो। मन दौडेको दौडै, दौडेको दौडै, दौडेको दौडै छ, घुमेको घुमै छ। त्यसैले गर्दा यो एक खालको हामी देख्दछौँ, त्यसमा हामी फस्दछौँ, आहा यो त कति राम्रो, यो त कस्तो सुन्दर भनेर यो संसारका विषयहरूले हामीहरूलाई खिच्दछन्, तान्दछन्। वास्तवमा यी संसारका विषयहरू एक नाशका छैनन्, यी विकृत छन्, यी परिणामी छन् है। यिनीहरूमा अलग अलग भावहरू, षड्भाव विकार भवन्ति भने अनुसार यो छवटा विकारले सबै विकृत छन्, तर एक रूपमा हामीहरूले देखेका छौँ यो क्षण क्षण बदलिरहेका छन्, यो परिवर्तन भइरहेछ संसार, तर हामीहरूले थाहा पाउन सकेका छैनौँ। यो के हो भन्दा यो हो मायाले गरेको, यो एक प्रकारको स्वप्न हो भन्दै हुनुहुन्छ। जति पनि यो विकल्प हामीहरूले अनुभव गरिरहेका छौँ केबाट भन्दा यो सत्व रज तम यो तिनै गुणले स्वप्न स्त्रिता गुण विसर्ग कृत विकल्प, यो त्रिगुणले यो निर्माण गरेको यो एक प्रकारको खेल हो, भगवानको यो खेल हो। यो प्रकृति तत्व माया तत्वले निर्माण गरेको, यसमा कुनै सत्यता, कुनै यथार्थ छैन। त्यो परब्रह्म परमात्मालाई प्राप्त गर्नका लागि यसमा हामी डुबेर यसमा खोजी गरेर यो मायामा ईश्वरको खोजी गऱ्यौँ भने हामीले ईश्वरलाई प्राप्त गर्न सकिँदैन। मायापतितिर हामीहरूले फर्किनु पर्दछ। दृष्टि तत प्रतिनिवर्त्य निवृत्त तृष्णा तूष्णीं भजन् निज सुखानुभवो निरीह सन्दृश्यते कुच यदिदमवस्तु बुद्ध्या त्यक्तं भ्रम येन भवेत् स्मृतिरनिपातत् पता भनेर यहाँ भन्नुहुन्छ दृष्टिं तत प्रतिनिवर्त्य निवृत्त तृष्णा तूष्णीं भजन निज सुखानुभवो निरीह भनेर यहाँ अनुभव गराउँदै हुनुहुन्छ। त्यस हुनाले जो हाम्रो दृष्टि हो, जो हाम्रो चञ्चल आँखा छ, यो पनि राम्रो त्यो पनि राम्रो, यो त्यो भनेर यो आँखा वस्तुहरू देख्ने त यही छ। आँखाका माध्यमबाटै सबै संसार हामीभित्र प्रवेश गरिरहेका छन्, विशेष गरी सब होइन रूपबाटै होइन, जिब्राबाट पनि त प्रवेश त गर्छन्, तर विशेष गरी जो हाम्रो जो आँखा छ, यो आँखालाई कहीँ पनि टिकाइरहनु पर्दैन, स्थिर बनाइरहनु पर्दैन। तस्मात् ततो दृश्यात् दृष्टिं प्रतिनिवर्त्य होइन, यो संसार आफैमा बदलिरहेछ, परिवर्तनशील छ र यो हाम्रो नेत्रलाई कहीँ पनि टिकाएर राख्नु पर्दैन। यो नित्य हो, यो सत्य हो भनेर यो संसारका वस्तुमा हामीहरूले दृष्टि जमाएर राख्नु पर्दैन, यो संसार आफै परिवर्तनशील छ भनेर यहाँ बताउनुहुन्छ। र यसको दृष्टान्तको रूपमा अब हजुरहरूले अब यो मोबाइलमा यी भिडियोहरू हेर्दा भयो होइन, सिनेमाहरू हेर्दाखेरि भयो है, त्यो परिवर्तन त्यहाँ नित्यता छैन, एक प्रकारको जो यो खेल खेलिएको हुन्छ त्यो हामीहरूलाई सत्य जस्तो भ्रम हुन्छ, वास्तवमा त्यो सत्य हुँदैन। सत्यलाई देखाउन खोजेको प्रयास हुन सक्छ होइन। त्यो यो जो दृश्य हो, यो जो जगत हो, यो सिनेमा जस्तो भनेर हामीहरूले लिन सक्छौँ, कुनै पर्दामा चलिरहेको एउटा अभिनय जस्तो हो यो। किन भन्दा यो सत्य होइन। अब सत्य होइन भनेर पुरै त्याज्य पनि होइन, किन सिनेमाबाट पनि केही केही प्रेरणा मिलेको हुन्छ, सत्यतिर उन्मुख बनाउन खोजेको हुन्छ। त्यही भएर यो संसारले पनि त्यो परम सत्यतिर हामीहरूलाई मोड्नका लागि नै यो जगत छ। यो माया शक्ति किन भन्दा यो माया शक्ति यो व्यर्थ भए भगवान्ले किन निर्माण गर्नुहुन्छ, यो अचिन्त्य माया शक्तिलाई प्रकट किन गर्नुभयो, नानात्व किन प्रकट गर्नुभयो भगवान्ले भन्दा यो संसारलाई हेरेर होइन, त्यो परम सत्यलाई यो निर्माण गर्ने को हो, त्यो परम सत्यतिर व्यक्ति फर्कियोस् भनेर नै भगवान्ले यो माया शक्ति यो जगत निर्माण गर्नुभएको हो। र जसरी यो पर्दामा व्यक्तिहरू मोहित हुन्छन् होइन, पर्दा हेरेर यो सिनेमा हेरेर, त्यसै गरी यो संसारको वैभवमा हामी सबै मोहित भएका छौँ। र यो संसार जो देखिएको हो यो हाम्रो आँखामै देखिएको हो, वास्तवमा यो आत्माभित्र यो संसारको कुनै स्थानै छैन। हाम्रो जो शुद्ध चैतन्य जो छ, यो संसारको यो हाम्रो अन्तरात्मासँग कुनै सम्बन्ध छैन, यसदेखि अलग छ। जसरी पर्दामा बाहिर चल्दछ, त्यो आँखाले त्यो पर्दामा घटेका ती घटनाहरूलाई हेरेर मोहित हुन्छ, बिर्सिनु त्यो स्वाभाविक हो। त्यस्तै जो यो संसार जो घटिरहेको छ त्यो यद्यपि उसको यथार्थ स्वरूपमा छैन, यो उपाधिबाट होइन, यो आत्मामा लागेको जो उपाधिहरू छ, यी विषयहरू छन्, अन्तःकरणहरू छन्, अन्तःकरणको उपाधिले नै यी सबै अनुभव भइरहेका हुन्छन्। वास्तवमा यो आत्मासँग, चेतनसँग यो संसारको घटनाक्रमको कुनै पनि सम्बन्ध छैन। त यो संसारका घटनालाई हेरेर, विषयलाई हेरेर हामी मोहित हुने होइन, त्यसदेखि दृष्टिलाई हटाएर द्रष्टाका रूपमा, चेतनका रूपमा हामीहरूको दृष्टि हुनुपर्दछ। एक भएर हेर्ने होइन, अलग्गै आफूलाई महसुस गरेर म यो हेर्नेवाला हुँ। कहिलेकाहीँ त्यो हेर्दा हेर्दै पनि, यो टिभी हेर्दा हेर्दै पनि, कुनै सिनेमा हेर्दा पनि व्यक्ति त्यहाँ चुर्लुम्म डुब्दछ होइन, तदाकार हुन्छ, त्यसको भावनामा बग्न थाल्दछ। उनीहरूले जुन भावना प्रकट गरिदिन्छन् त्यही भावना, जुन रस प्रकट हुन्छ त्यही रसमा व्यक्ति बग्दछ। त्यो हजुरहरूले मनको दशा अनुभव गर्नुभएको होला। त्यो टिभीहरू हेर्दा, मोबाइलहरूमा आएका ती घटनाक्रमहरूमा व्यक्ति मोहित हुन्छ, त्यसैमा तदाकार भएर जोडिएर हराउँदछ होइन, सत्यदेखि विमुख हुन्छ। त्यो हुनु हुँदैन। म केवल द्रष्टा हुँ, यो एक प्रकारको यो अभिनय हो भन्ने भावले आफूलाई त्यहाँ नजोडिकन सजग भएर हेरेर शिक्षा लियौँ भने त त्यो राम्रो हो। शिक्षा ग्रहण गऱ्यौँ भने संसारबाट शिक्षा ग्रहण गर्नुपर्छ, तर त्यो शिक्षा चाहिँ नलिएर त्यसैमा जोडिएर हामी आफूले आफूलाई मोहित बनायौँ भने त्यो त हानि हुन्छ। त्यस्तै हो सिनेमा जस्तै भनेर यहाँ त्यो संसारबाट यो दृष्टिलाई हटाएर आफूमा ल्याउनु, आत्माको त्यो परम आनन्दको अनुभव गर्नुपर्दछ। मौन हुनुपर्छ, मनमा कुनै पनि प्रकारको त्यस्तो संसारको सङ्कल्प लिनु हुँदैन। मन, वाणी र शरीरका जति पनि क्रियाहरू छन् त्यो क्रियाहरूबाट रहित भएर भगवानको ध्यान गर्ने, आत्माको चिन्तन गर्ने, त्यस्तो स्थिति बनाउनु पर्दछ। अवस्तु बुद्ध्या त्यक्तम भ्रमाय न भवेत। अवस्तु बुद्धि होइन, यो अवस्तु हो, यो वास्तविक वस्तु होइन भन्ने जानेर त्यो भ्रमणलाई, त्यो बुद्धिको भ्रमण होइन, शरीरको भ्रमण, त्यो सबै त्याग गरेर आनन्दले त्यो परम चैतन्यको आश्रय लिएर बस्नु पर्दछ भनेर यहाँ भन्दै हुनुहुन्छ। त्यो भ्रम भनेर त्यो सबै संसारै यो भ्रम हो, यो सबै मिथ्या हो भनेर छोड्ने पनि होइन, त यसको धेरै सम्बन्ध छैन यो भगवानको सेवाका लागि। यदि त्यो भ्रमणले भगवानतिर फर्काउँछ भने त ठिकै छ होइन, यो संसार भगवानकै स्मृति दिलाउनका लागि नै हो। त्यो संसारले हामीलाई भगवानतिर फर्काउँदछ, यसमा त कुनै दुई मतै छैन। त्यही भएर हाम्रा आचार्यहरूले जगत मिथ्या भन्ने यो शब्द नै यस्तो खतरनाक मान्नुभयो। यदि जगतलाई मिथ्या मान्यो भने जगन्नाथ कसरी सिद्ध हुन्छ होइन? यदि जगतै छैन भने ईश्वरलाई सिद्ध गर्ने कुनै आधार छैन। त व्यक्ति ईश्वरतिर फर्किन्छ जगतलाई हेरेर, यो संसारलाई हेरेर, ओहो यो जगत, यो नानात्व, यो कसरी सम्भव छ भनेर संसारलाई हेरेर, जगतलाई हेरेर ईश्वरतिर फर्किनु पर्नेमा यदि जगतलाई नै हामीहरूले नकार्यौँ भने यो जगत मिथ्या भन्ने बित्तिकै त ईश्वर पनि मिथ्या हुन्छ। ईश्वरको खोजी कसरी हुन्छ, कहाँ खोज्ने ईश्वरलाई यदि जगतै मिथ्या छ भने? त्यही भएर आचार्यहरू डराउनु भयो, हाम्रा पूर्वाचार्यहरू डराउनु भयो, रामानुज स्वामीजी झस्किनुभयो, के भन्न खोजेको, जगत मिथ्या कसरी हुन्छ, जगतै मिथ्या भयो भने सबै मिथ्या हुन्छ। त्यही भएर ईश्वर सिद्धिको पहिलो प्रमाणै हो जगत सिद्धि। यदि जगत नै छैन भने त, जगतै झुटो हो भने त ईश्वर पनि केवल काल्पनिक हुन्छ। यदि जगतलाई काल्पनिक स्वप्न जस्तो मान्यो भने ईश्वर पनि स्वप्नमै सिद्ध हुन्छन्। त्यही भएर हाम्रो आचार्यले डराएर भन्नुभयो होइन, यो गलत, यो वेद विपरीत मत हो, यो जगत सत्य हो, जगत सत्य होइन भने ईश्वर कसरी सत्य हुन्छ भनेर हाम्रा आचार्यहरूले अनेक युक्तिले यो सिद्ध गर्नु भएको छ। र यो कतिखेरसम्म रहन्छ भन्दा जबसम्म यो संसारमा हाम्रो मन आसक्त छ होइन, तबसम्म यो संसार त प्रतीत भइरहन्छ, व्यवहार पनि गर्नुपर्छ। जब यो पूर्ण रूपमा हामीलाई स्वरूपको बोध हुन्छ अनि भगवान्तिर यो आत्मा फर्किन्छ, तब यो संसार रहँदा रहँदै पनि यो संसारले हामीहरूलाई रोक्न सक्दैन होइन। भगवत रूपमा संसारलाई देखेर अगाडि बढ्नुपर्छ, यो पुरै त्यागिराख्नु पनि पर्दैन। देहं न नश्वरम अवस्थितमथितं वा सिद्धो न पश्यत्यतो दिमगत स्वरूपं जगमत् स्वरूपं दैवादपेतमुत दैववशादुपेतं वासो यथा परिकृतं मदिरा मदान्धः भनेर यहाँ बताउनुहुन्छ। अब यो संसार त ल त्यस्तो भने ल ठिकै छ, यो देह होइन, हाम्रो यो शरीर त हामीहरूले अनुभव गरिरहेका छौँ होइन, संसारलाई त्यो रूपमा मान्ने ल ठिक छ। त्यो हाम्रो शरीर जो छ, यो शरीर कस्तो छ भनेर शरीरको यहाँ चर्चा गर्नुहुन्छ। शरीरलाई कसरी हेर्नु भन्दा यहाँ ती ज्ञानीहरूले, भगवानका भक्तहरूले यो शरीरलाई कसरी लिनु पर्दछ, यो शरीर के हो भन्दा यो शरीर त नाशवान छैन। देहम नश्वरम अवस्थितम उत्थितं वा भन्दै हुनुहुन्छ। यो शरीर त एक दिन नष्ट भएर जान्छ, यो कसैको पनि आजसम्म यो शरीर रहेको छैन। ब्रह्मरुद्रादि देवताको पनि यो शरीर नष्ट हुन्छ। शास्त्रमा सबै देवताहरूको एउटा अवधि लेखेको छ, शरीरको अवधि तोकेकै छ। शरीरको समय ब्रह्माजीको पनि दुई परार्ध 100 वर्षका ब्रह्माजी भनेर लेखेकै छ। र यी ब्रह्मा पनि प्रत्येक ब्रह्माण्डमा अलग अलग हुन्छन्। त जो यो शरीर हो यो कसैको पनि रहँदैन। कोही चिरञ्जीवी होलान्, कोही एक कल्पसम्म बाँच्लान्, कोही एक मन्वन्तरसम्म बाँच्लान्, त्यो ठिक छ। कसैको लामो समय हुन्छ, कसैको छोटो समय हुन्छ, त्यो त ठिक छ। तर यो शरीर नाशवानै हुन्छ, कसैको पनि रहँदैन। प्रलयका बेलामा शिवजी पनि नष्ट हुन्छन्। यस्य ब्रह्म च क्षेत्रम च उभय भवत ओदनम मृत्युस्य पश्येचनम भने अनुसार भगवानले सबैलाई स्वाहा पार्नुहुन्छ, सबैलाई ग्रास बनाउनुहुन्छ, कोही बच्दैन है नि। प्रलय गर्ने देवतालाई पनि भगवानले प्रलय गरिदिनुहुन्छ, उसलाई पनि खाइदिनुहुन्छ है, निल्दिनुहुन्छ। हामी जसरी प्रसाद भगवानलाई भोग लगाएको प्रसाद मुछेर, ब्रह्म भनेको जीव, क्षेत्र भनेको प्रकृति, यस्य होइन जसको चाहिँ ब्रह्म च क्षेत्रम छ होइन, ब्रह्म र भनेको जीवात्मा र प्रकृति नै जसको ओदन अरे। प्रसाद भनेको के हो त भगवानको भन्दा यही हो। हामी जो मध्याह्नमा 1-2 बजे जो भगवान्लाई राजभोग लगाउँदछौँ नि, भगवान्को राजभोग के हो भन्दा यो पुरै प्रकृति नै भगवान्को राजभोग हो। भगवान्लाई भोग लागेको भए त यसरी प्रसादका रूपमा पुरै मिल्दिनुहुन्छ अनि हामी हेरेको हेरे सबै ब्रह्माण्डै मिलेपछि सकि त हाल्यो। मृत्युरूपी उपसेचन, उपसेचन भनेको अचार, मृत्युरूपी अचारमा यो पुरै ब्रह्माण्ड हैन, जीव र प्रकृतिलाई एकै ठाउँमा मुछ्नुहुन्छ र अचार, मृत्युरूपी अचारमा चोबेर क्वाप्प खानुहुन्छ। अनि हामी जसरी भगवानको प्रसाद लिएर आराम गर्दछौँ, एकछिन शरीरलाई आराम दिन्छौँ, त्यसै गरी भगवान पनि आरामले सुत्नुहुन्छ भनेर बताएको छ। र यी सबै नष्ट भएर जान्छन् भने यो पुरै पञ्चमहाभूत नष्ट हुन्छ, पृथ्वी, जल, तेज, वायु नष्ट, यो ब्रह्माण्डै नष्ट हुन्छ भने यो हाम्रो शरीरको के कुरा गर्ने हैन? हामी यो शरीर चाहिँ नित्य रहन्छ हैन, यो नित्य छ, यो सत्य छ भनेर यसका पछाडि लाग्नु हुँदैन। यो शरीर नाशवान हो, यो नष्ट भएर जान्छ, यसमा हामीहरूले आग्रह गर्नु हुँदैन शरीरमा। यही कुरा यहाँ बताउँदै हुनुहुन्छ। यो संसारमा जति पनि व्यक्तिहरू रोइरहेका हुन्छन्, रोइ कराइरहेका हुन्छन्, यस्तो भयो त्यस्तो भयो, मेरो त यो काम अधुरै रह्यो, मैले यो काम गर्न सकिनँ, त्यो काम गर्न सकिनँ भनेर त्यत्तिकै तडपिँदै तडपिँदै अभावमै है यो गर्न सकिनँ भन्दै व्यक्तिहरू नष्ट हुन्छन् हैन, शरीर जीवन यत्तिकै नष्ट हुन्छ। तर जो महात्माहरू हुनुहुन्छ, जो सन्तजनहरू हुनुहुन्छ, जो महापुरुषहरू हुनुहुन्छ, उहाँहरूको कुनै पनि काम बाँकी रहँदैन। र मृत्यु आउँदा पनि ती महात्माहरूले, ती सन्तहरूले, महापुरुषहरूले भन्दैनन्, पर्खिँदैनन्, एकछिन पछाडि आउँ है भनेर एकछिन पर्खिनु पनि भनेर भन्दैनन्। उनीहरू हरपल तयार हुन्छन् ज्ञानीहरू। त अज्ञानी मात्र एकैछिन 5 मिनट बाँच्न पा पनि हुन्थ्यो, 1 घन्टा बाँच्न पा पनि हुन्थ्यो, हे भगवान् तपाईँ 1 घन्टा पछाडि आउनु भनेर यी संसारी जीवहरू अतालिन्छन्। यो शरीरमै आसक्त भएर जति पनि बाँचेका हुन्छन् यो मृत्युदेखि अथवा त्यो समयदेखि डराउँदछन्। तर जो भगवानका भक्तहरू छन् उनीहरूले एक क्षण पनि मना गर्दैनन्। यहाँ पनि भगवानको सेवा गर्ने हो, उहाँ पनि भगवानको सेवा गर्ने हो भन्ने भावले यो शरीरलाई उनीहरूले धारण गरेका हुन्छन्। कसरी यो शरीर धारण गरेका हुन्छन् भन्दा बासो यथा परिकृत मदिरा मदान्धः भनेर यहाँ बताउनुहुन्छ। एउटा मदिरा पिउने व्यक्तिले जसरी कपडा काँधमा हालेर हिँडेको हुन्छ होइन, त्यो जहाँ झरे पनि उसलाई मतलब छैन, कपडा त बोकेको छ तर कपडा कतिखेर झर्छ उसलाई मतलबै हुँदैन। मदान्ध छ नि त, मदान्ध छ संसारमा होइन। मदिराको मदले अन्धो भएको त्यो शराबीको जस्तै जो भगवानका भक्तहरू हुन्छन् भगवत प्रीतिमा, भगवत प्रेममा यस्तो मदान्ध हुन्छन्, उनीहरूलाई यो शरीरको ख्यालै हुँदैन। यो शरीर छुटे पनि ठिकै छ, रहे पनि ठिकै छ, उनीहरूले त्यति वास्ता गर्दैनन्। त्यही तरिकाले उहाँहरूले यो शरीरलाई धारण गरेका हुन्छन्। छुटे भने पनि छुटिहाल्यो होइन। त मदिरा पिएको व्यक्तिले केही सामान छोड्यो भने छुटो त छुटो, के गर्ने, ऊ होसैमा छैन जस्तै त्यस्तै ज्ञानी पुरुषहरू पनि भगवानको प्रयोगमा, प्रेममा होइन, भगवत स्वरूपको अनुभवमा यसरी डुबेका हुन्छन्, यसरी डुबेका हुन्छन्, खानै बिर्सिन्छन्, पिउनै बिर्सिन्छन् है, नुहाउनै पनि बिर्सिन्छन् कहिलेकाहीँ होइन। सबै थोक त्यसरी आग्रह राख्दैनन् होइन, शरीरप्रति यो प्रकारको आग्रह हुँदैन भनेर यहाँ भन्नुहुन्छ। र यहाँ शङ्का हुन सक्छ, त्यसो भए त यी व्यक्तिहरूको शरीर त तुरुन्तै छुट्छ होला नि त। यदि शरीरमा हामीहरूले ध्यान नदिने हो भने त शरीर त नाश हुन्छ, बिग्रेर जान्छ, छिट्टै छुट्छ होला, यी तुरुन्तै नष्ट हुन्छन् होला, ज्ञानीहरू त बाँच्दै बाँच्दैनन् होला नि भन्ने यो प्रश्न यदि उठ्छ भने त्यो प्रश्नको समाधान दिँदै हुनुहुन्छ। दैवो देहोपि दैव वशग खलु कर्म यावत स्वारम्भकं प्रतिसमीक्षते वसासु तं स प्रपञ्चमधिरूढ समाधियोगः स्वप्नं पुनर्न भजते प्रतिबुद्ध वस्तु हो भनेर यहाँ अनुभव गराउँदै हुनुहुन्छ। के गराउनुहुन्छ भन्दा देहोपि दैव वशगः, यो शरीर त प्रारब्धका वशमा छ होइन, प्रारब्धका वशमा यो शरीर हुन्छ, चाहे पापीको होस्, चाहे पुण्यात्माको होस्, चाहे ज्ञानीको होस्, चाहे अज्ञानीको होस्, यो शरीर मिलिसकेपछि यो शरीर प्रारब्धका वशमा हुन्छ। प्रारब्ध भनेको जो स्वाभारम्भ जति पनि कर्म, स्वाभारम्भ कर्म भनेको हामीले पूर्व पूर्व जन्ममा गरेका जति पनि कर्महरू हुन् त्यो कर्मको आधारमा यो शरीर मिलेको हुन्छ होइन। र जुन यो कुनै पनि मेकानिजमको यो प्रक्रिया हजुरलाई थाहा छ, कुनै इन्जिनियरले एउटा कुनै मेसिन निर्माण गर्यो भने पनि हैन, त्यो मेसिन निर्माण गरेर हजुरलाई थाहा छ त्यसको अवधि एक्सपायर डेट पनि सबै हुन्छ हैन। जुन दिन त्यो निर्माण हुन्छ नि त्यही दिन त्यसको अवधि पनि यसको एक्सपायरी डेट हुन्छ नि। कुनै पनि वस्तु निर्माण गर्दा केही खानेकुरा होस् केही पनि एक्सपायरी डेट साथैमा निर्माण गरेको हुन्छ त्यो निर्माणकर्ताले। त्यही हो, मेसिन जस्तै हो जीवन पनि। जुन दिन हाम्रो यो शरीर निर्माण हुन्छ त्यही दिन यसको अन्तिम डेट पनि फिक्स हुन्छ, यसको अवधि यसको कार्यकाल यति हो, त्यस पछाडि यो एक्सपायर हुन्छ भनेर बताइदिएका हुन्छन्। र कति सुख दुःख सहने होइन, त्यसले कति होइन कुनै पनि मेसिनले कति भोल्टेजमा यो चल्न सक्छ होइन, कति तापक्रम यसले सहन सक्छ, कति चिसो सहन सक्छ, कति शीतहरू होइन, बाहिर बस्दाखेरि होइन खुला आकाश पनि रह्यो भने त्यो मेसिन कति वर्षसम्म यो चल्न सक्छ, टिक्छ होइन। अथवा भित्र होइन तापमा बस्यो भने, गर्मी ठाउँमा बस्यो भने यसले कति समयसम्म यो चल्न सक्छ, यसले कति चिसो र कति तातोलाई सहन सक्छ, त्यो पनि उनीहरूले अनुमानित राखेका हुन्छन् नि। त्यसलाई भन्छ प्रारब्ध। होइन, प्रारब्ध भनेको हाम्रो जीवन र एउटा मेसिनलाई हजुरले तुलना गर्नुभयो भने त्यो मेकानिजम, त्यो इन्जिनियर जो छ इन्जिनियरले त्यो सबै कुरा बताएको हुन्छ। यो यति पेट्रोलमा चल्ने, यति डिजलमा चल्ने, यो वस्तुबाट चल्ने, यो वस्तुबाट चल्ने, यो यसका लागि हानिकारक छ होइन, यो यसका लागि फाइदाजनक छ है, त्यो मेसिनका लागि कुन फ्युल राम्रो कुन नराम्रो भनेर त्यो पहिले नै निर्णय गरेको हुन्छ र कति समय टिक्ने। र कहिलेकाहीँ अब मेसिन राम्ररी चलाइयो भने हेर्नु लामो समय त एक्सपायर डेटभन्दा परसम्म पनि जान सक्छ यदि सजग तरिकाले चलायो भने। अब वास्तै नगरी छँदैछ नि मेसिन भनेर त्यो नराम्ररी प्रयोग गर्यो भने त्यो पहिले नै पनि बिग्रिन सक्छ, त्यो भन्न सकिँदैन। त्यस्तै हाम्रो जीवन पनि प्रारब्धमा छ, अब जति लेखेको छ त्यति बाँचिन्छ भनेर दुरुपयोग गर्यो भने त आफै नष्ट पनि हुन्छ हेर्नु होइन, अकाल मृत्यु भन्छ नि त। अब जानी जानी यसलाई नष्ट गऱ्यौँ भने त कसको के लाग्छ, प्रारब्ध त छँदैछ नि, तर मेसिन बिगाऱ्यौँ हामीहरूले भने हाम्रो दोष हो, हाम्रो फल्ट हो। भगवान्को कार्यमा हामीहरूले विघ्न गऱ्यौँ, जुन कार्य गर्नका लागि भगवान्ले पठाउनु भएको मेसिन थियो हामीहरूले पहिले नै नष्ट गऱ्यौँ। त यो शरीर भनेको प्रारब्धका वशमा छ। त यी सन्तहरू जो योगीहरूको पनि शरीर त रहन्छ होइन, यिनीहरूले नचाहँदा नचाहँदै पनि यो शरीर रहेको हुन्छ। र जति समय बाँच्नुपर्ने हो त्यति समय, जति श्वास चल्नुपर्ने हो त्यति चल्नु नै पर्दछ। अधिरूढ समाधि योग भनेर जो यहाँ भन्दै हुनुहुन्छ। तर जो ज्ञानी व्यक्तिहरू छन्, जो समाधिमा अधिरूढ भएर बसेका छन्, आरूढ भएर बसेका छन्, र यो संसारको प्रभावबाट यिनीहरू प्रभावित हुँदैनन्। यो शरीर र यस संसारलाई होइन, यो शरीर र शरीरले अनुभव गर्ने यस संसारलाई स्वप्नवत मानेर ती जागेका हुन्छन्। यो शरीर पनि एक प्रकारको यो स्वप्न जस्तो, यो शरीर पनि नित्य छैन, यो शरीर पनि परिणामी छ, यो विकृत छ र यो जगत पनि विकारशील छ भनेर यी जो ज्ञानीहरू छन्, यी ज्ञानीहरू रहेका हुन्छन्। र यिनीहरूको जो प्रारब्धवश जो आयु हो त्यो आयु त रहन्छ नै रहन्छ होइन, नष्ट हुन्छ भन्ने होइन। यिनीहरू तुरन्तै शरीर परित्याग गर्छन् भन्ने पनि होइन। र यथार्थ जुन तत्त्व वस्तुलाई जानेर जो भ्रम हो स्वप्नवत मानेर यो संसारप्रतिको जो मोह हो त्यो मोहलाई परित्याग गरेर रहन्छन्। कसरी रहन्छन् भनेर यहाँ बताउनुहुन्छ। मयैतत् उक्तं यो विप्राः गुह्यं यत् साङ्ख्य योगयोः जानितमागतं यज्ञं युष्मत् धर्म विविक्षयाः भनेर यहाँ भगवानले सम्बोधन गर्दै हुनुहुन्छ। हे विप्रह भनेर सम्बोधन गर्नुभयो। विप्र भनेको प्रधातुको अर्थ तृप्ति अर्थमा प्रधातुको प्रयोग हुन्छ। विप्र शब्दको अर्थ हो जो विशेष गरी जो तृप्त छ होइन, जो आफैमा तृप्त छ उसलाई केही चाहिँदैन। संसारका वस्तु प्राप्त गरेर तृप्त हुने होइन, केही आफूले प्राप्त गरेर तृप्त हुने होइन, जो स्वयंमै जो तृप्त छ त्यो हो विप्र। त्यस हुनाले आत्मालाई पनि विप्र भनेर सम्बोधन गर्न सक्नुहुन्छ। तर यहाँ विप्र भनेर सनकादि मुनि र ब्रह्माजीलाई नि भगवानले सम्बोधन गर्दै हुनुहुन्छ। तिमीहरू त आफैमा तृप्त छौ हे विप्र भनेर सम्बोधन हो। र यहाँ भगवानले भन्नुभयो हे विप्र मयि तत् उक्तम गुह्यम यत् सांख्य योगयोः भन्दै हुनुहुन्छ। मयि तत् उक्तम विप्रः गुह्यम यत् सांख्य योगयोः भनेर यहाँ भगवानले भन्दै हुनुहुन्छ। हे ब्राह्मणहरू, जुन सांख्य र योगको, सांख्य र योगको जो गहिरो रहस्य हैन, गोप्य जो गुह्य जो रहस्य हो त्यो मैले तिमीहरूलाई बताइदिएँ। सांख्यको रहस्य के बताउनु भन्दा आत्मा र अनात्मा, एउटा हुन्छ आत्मा, अर्को हुन्छ अनात्मा। यी दुईटा आत्मा र अनात्मा एकै ठाउँमा मिलेका छन्, यिनलाई अलग गर भनेर सांख्य योगद्वारा बताउनु भयो। यसलाई छुट्याऊ, आत्मा र अनात्मालाई अलग अलग गर भनेर बताउनु भयो। र योगको रहस्य के हो भन्दा, योगको रहस्य के बताउनु भयो भगवानले भन्दा, यो विषयहरूबाट मनलाई अलग गर्ने जो तरिका हो त्यही हो योग। योग शब्दको योग चित्तवृत्ति निरोध भनेर जो बताइन्छ है, चित्तवृत्ति निरोध गर्ने हो। जो संसारका विषयमा आकृष्ट भएको जो हाम्रो मन छ त्यो विषयहरूमा जोडिएको यो मनलाई अलग गर्ने भनेर यहाँ योगको रहस्य पनि भगवानले बताउनु भयो। जानितम आगतम यज्ञम भनेर भगवान भन्दै हुनुहुन्छ, तिमीहरूले यो जो चित्त पनि यो प्रकृति हो र विषय पनि प्रकृति नै हो, अन्तःकरण पनि यो प्रकृति तत्त्व हो र यो विषय पनि प्रकृति हो। त यो दुईटैबाट आफूलाई अलग गर, तिमीहरू द्रष्टा हौ। त विषयले तिमीहरूलाई यसरी तान्नु ठिक हुँदैन। कुन विषय तिमीहरूले स्वीकार्ने हैन, कुन चित्तमा के को स्फुरणा गर्ने त्यो तिम्रो हातमा छ। तिमी यसदेखि अलगै हौ, तिमी द्रष्टा हौ र त्यसमा तिमी आसक्त नहुनु, अलग हुनु भनेर दिव्य उपदेश दिनुभयो। र उहाँहरूले जो प्रश्न गर्नुभएको थियो को भगवान भनेर पहिले जो प्रश्न गरेका थिए त्यो को भगवान भन्ने प्रश्नलाई त उहाँले खारेज गर्नुभयो। अर्को प्रश्न गरेर कसलाई प्रश्न गरेको? यदि शरीरलाई प्रश्न गरेको भने तिम्रो शरीर र मेरो शरीर एउटै हो, पञ्चम महाभूतले बनेको छ, पृथ्वी जल तेज वायु आकाशले बनेको शरीर तिम्रो र मेरो एउटै हो। यदि आत्मालाई लिएर प्रश्न गर्छ भने तिम्रो चैतन्य र मेरो चैतन्य एउटै हो, आत्मा एकै छ, आत्माको गुणधर्म एउटै नै हुन्छ सबैको चेतना। र तिमीले प्रश्न गर्यौ, यो गलत गर्यौ, यो प्रश्न गर्न आएन भने पहिले गाली गर्नुभएको थियो, प्रति प्रश्न गर्नुभएको थियो। अब त्यो को भगवान भन्ने जो पहिले गरेको प्रश्नको उत्तर भगवानले दिनुहुन्छ। जानितम आगतम यज्ञम युष्मद्धर्म विविक्षया भनेर भगवानले भन्नुभयो। जानितम आगतम यज्ञम, तिमीहरूले जो प्रश्न गरेका थियौ म ईश्वर हुँ भनेर अब भगवानले बोध गराउँदै हुनुहुन्छ। म यज्ञ हुँ, म भगवान विष्णु हुँ भनेर बोध गराउनुभयो। मै हुँ यज्ञ, मै हुँ त्यो तत्त्व, मै हुँ भगवान, मै हुँ विष्णु भनेर भगवानले बताउनु भयो। र तिमीहरूलाई उपदेश दिनका लागि नै हैन, युष्मत् धर्म विविक्षया, तिमीहरूलाई उपदेश दिनका लागि नै म अहिले यो रूपमा आएको हुँ, मै हुँ ईश्वर हैन, म यज्ञ हुँ भनेर भगवानले आफ्नो परिचय दिनुभयो। सुरुमा सोध्नु भएको थियो को भगवान, तपाईँ को हो भनेर सनकादिले भगवानले यहाँ आएर उपदेश दिइसकेर भन्नुभयो म त्यही तत्त्व हुँ, म यज्ञ हुँ भनेर भगवानले बताउनु भयो। भनेको विष्णु। अहम योगस्य सांख्यस्य सत्यस्य तेजसः पारायणं द्विजश्रेष्ठा श्रेयः कीर्तेदमस्य च भनेर यहाँ बताउँदै हुनुहुन्छ। हेर्ने योग भो सांख्य भो सत्य ऋत तेज श्री कीर्ति दम, यी जति पनि यी सद्गुणहरू छन्, योगको, सांख्यको, ऋत, सत्य, तेज, श्री, कीर्ति, दम, यी सबैको परायणम, परायण भनेको परम आश्रय, यी सबैको घर हैन। यी सबै कहाँ रहन्छन् भन्दा यी जति पनि सद्गुणहरू छन् यी सद्गुणको परम आश्रय मै हुँ भनेर भगवानले बताउँदै हुनुहुन्छ। परायण भनेको परम ऐन मै हुँ भनेको ममा नै यी सद्गुणहरू रहन्छन्, यी सद्गुणहरूको अधिष्ठान परम आश्रय मै हुँ। तै कसैका अन्तःकरणमा कहिले आउँछन् कहिले हराउँछन्, तर यी ममा सधैँ रहन्छन् हैन। संसारमा यी सद्गुणहरू कसैको केही समयका लागि आउँछन् जान्छन्, कसै कसैमा रहन्छन् पनि, तर भगवानले भन्दै हुनुहुन्छ यी यिनका परम आश्रय चाहिँ मै हुँ, अधिष्ठान मै हुँ। यी सद्गुणहरू कहाँ छन् भन्दा ममा छन्। माम भजन्ति गुणा सर्वे निर्गुणम निरपेक्षकम सुहृदम प्रियमात्मानं साम्य सङ्गादयो गुणाः भनेर यहाँ भगवानले भन्दै हुनुहुन्छ। माम भजन्ति गुणा सर्वे निर्गुणम निरपेक्षकम, भगवानले भन्नुभयो म त निरपेक्ष छु, हैन। मलाई त्यस्तो केहीको अपेक्षा छैन, मलाई यो चाहियो त्यो चाहियो भनेर जो संसारी व्यक्तिहरूले अपेक्षा राख्दछन्, संसारमा आसक्त हुन्छन्, म त्यो केही पाउनु पर्ने मैले केही छैन। म निरपेक्ष हुँ, म निर्गुण हुँ, ममा कुनै गुणहरू छैन, हैन। जो गुणहरू छैनन् भन्नाले जो सांसारिक संसारका गुणहरू हुन्, सत्व रज तम, यी संसारका यी निषिद्ध गुणहरू ममा कुनै पनि छैनन्। म निर्गुण हुँ, निरपेक्ष हुँ, मेरो केहीको अपेक्षा छैन भने गुण पनि रहँदैन। तर यहाँ भगवान्ले भन्दै हुनुहुन्छ माम भजन्ति गुणा, म त गुण चाहन्न, मलाई केही चाहिँदैन, तर यी गुणले मलाई छोड्दै छोड्दैन, सबै मेरा पछि परेका छन्, दौडेका दौडै दौडेका दौडै यी गुणहरू ममा दौडेर आउँछन्। म चाहन्न तर पनि यी दौडेर ममा आइरहेका हुन्छन्। ममा कुनै पनि ती संसारका नराम्रा गुणहरू, प्रकृति तत्त्वका गुणहरू ममा बिल्कुल छैनन्। अनि जीवलाई टाढा पुर्याउने यस्ता दोषहरू, दोषले युक्त जो सत्व रज तम, सांसारिक सत्व रज तमले युक्त यी गुणहरू भगवानमा छैनन्, तर दिव्य सद्गुणहरू भगवानमा छन्। त यहाँ भगवानले अगाडि नै भन्नुभएको छ, अहम योगस्य सांख्यस्य, हैन, योग सांख्य सत्य ऋत तेज श्री कीर्ति आदि सबै सद्गुणहरूको अधिष्ठान मै हुँ भनेर अगाडि भन्नुभएको छ। अनि यहाँ तलतिर माम भजन्ति गुणा सर्वे निर्गुणम निरपेक्ष, म निरपेक्ष हुँ निर्गुण हुँ र पनि यी सारा गुणले मलाई छोड्दैनन्। सुहृदं प्रिय महात्मानं साम्य सङ्गदयो गुणाः भनेर यहाँ भगवान भन्नुहुन्छ, माम भजन्ति गुणा सर्वे, यी सबै गुणहरूले मलाई नि खोज्दछन्, मेरा पछाडि लागेका छन्। यस्तो किन भन्दा भगवान सबैका प्रिय हुनुहुन्छ, सबैका सुहृद हुनुहुन्छ, सबैका आत्मा हुनुहुन्छ, सबैप्रति समव्यवहार गर्नुहुन्छ, होइन। त्यस्ता व्यक्तिको पछाडि दौडिन्छन् होइन सबै सद्गुणहरू। त भगवान परम आश्रय हुनुहुन्छ सद्गुणहरूको, दुर्गुणहरू त भगवानमा आउन पनि सक्दैनन्, छेउमा पनि हुँदैनन्। त भगवानमा यी गुणहरू यी नदी समुद्रमा गएर प्रविष्ट भए झैँ यी सद्गुण जति सबै भगवानमा गएर मिल्दछन्। त यी गुणले बाधा गर्दैन भन्दा गुण दुई प्रकारका हुन्छन्, एउटा नराम्रो हुन्छ, एउटा राम्रो हुन्छ, एउटा सद हुन्छन्, अर्का असद हुन्छन्। यहाँ भगवान भन्दै हुनुहुन्छ अगुणा अबन्धकः, यी जति पनि सत्व होइन समता व्यवहार यी पनि त सत्व गुण हुन्। यो सत्व गुणले त बाँध्ला नि त भन्दा यदि शुद्ध सत्व छ भने त्यो सत्व गुणले बाँध्दैन, तिनले त भगवानलाई नि प्राप्त गराउँदछन्। अबन्धका जो समता आदि सद्गुणहरू छन्, यी गुण भएर पनि अगुण नै हुन्, यिनीहरूले भगवानका नजिकमा पुर्याउँदछन् यो जीवात्मालाई। त दिव्य गुणहरूले युक्त हाम्रा भगवान हुनुहुन्छ र दिव्य गुणको भजन गर्दै गर्दै हामीहरूले भगवानलाई नि प्राप्त गर्नुपर्दछ। इति मे छिन्न सन्देह मुनय सनकादयः सभाजयुक्त परयः भक्त्या गृणीत संस्तवैः। यहाँ भगवानले उद्धवजीलाई भन्दै हुनुहुन्छ, हे उद्धवजी, यसरी मैले सनकादि मुनिहरूको मनमा भएको जो शङ्का हो, जो सन्देह हो, त्यो सबै सन्देहलाई नष्ट गरिदिएँ। मन विषयमा प्रवेश गरो अथवा विषय मनमा प्रवेश गरे भने यिनलाई कसरी छुट्याउने त्यो मैले बोध गराएँ। दुईटा अलग अलग हुन्, यो विषयदेखि मन अलग हो, यो मनदेखि चैतन्य अलग हो, पुरै अलग भएर सजग भएर हामीहरूले चिन्तन गर्नुपर्नेछ। मनमा कुनै विषय आयो, कसरी आयो हैन, यो इमोसनहरू जो प्रकट हुन्छ, भावनाहरू उत्पन्न हुन्छन्, यो भाव कसरी आयो हामी द्रष्टा भएर हेर्नु पर्दछ, आफूलाई अलग राख्नु पर्दछ। यो कसरी मनले कार्य गर्दछ, कसरी बुद्धिले कार्य गर्दछ, यद्यपि यसदेखि अलगै हो आत्मा, र यसमा आसक्त भएर त्यसमा चुर्लुम्म डुब्नु हुँदैन, सजग स्थिति हुनुपर्दछ। तिमी द्रष्टा हो, तिमी अलग हो भनेर यहाँ सजगताकै शिक्षा दिनुभएको छ। जब व्यक्ति सजग हुन्छ अनि उसले छुट्याउन सक्दछ, मनमा उठेका यी विषयहरूलाई उसले अलग गर्न, छान्न सक्दछ। र यो विषयका बारेमा जो प्रश्न गरेका थिए र तिमी को हौ भनेर प्रश्न गरेका थिए, र त्यो प्रश्नको उत्तर मैले दिएँ। र उहाँहरूले सभाजयित्वा परय भक्त्या गृणीत संस्तवैः, त ब्रह्मा र ती सनकादिले पराभक्तिद्वारा उहाँहरूले मेरो सेवा गर्नुभयो, आराधना गर्नुभयो, स्तुति गर्नुभयो, पाठ गर्नुभयो होइन। संस्तवैः भनेको स्तुति, त धन्यवाद दिँदै पराभक्तिद्वारा हैन। पराभक्ति भनेको परमात्माको दिव्य भक्तिद्वारा उहाँहरूले मेरो सेवा आराधना गर्नुभयो। तैरहं पूजित सम्यक संस्तुत परमर्षिभिः प्रत्यय स्वकं धाम पश्यत परमेष्ठिनः भनेर भगवानले यो 13 अध्यायको अन्तिम श्लोकमा भन्दै हुनुहुन्छ। तैरहं पूजित सम्यक, त्यसरी यति परमर्षिहरूले, सनकादि मुनिहरूले, ब्रह्माले राम्ररी भगवानको पूजा गरिसकेपछि उनीहरूले मेरो राम्ररी पूजा गरे, स्तुति गरे र उनीहरूले हेर्दा हेर्दै उनीहरूकै आँखा अगाडि प्रत्यय स्वकम धाम, म आफ्नो धाममा म गएँ, म प्रविष्ट भएँ आफ्नो धाम स्वधाम जो वैकुण्ठ धाम हो त्यो वैकुण्ठ धाममा मैले प्रवेश गरेँ, उनीहरूलाई यो बोध गराएर भनेर भगवान श्रीकृष्णले उद्धवलाई भन्दै हुनुहुन्छ। उद्धवका मनमा यति पनि शङ्का छैन, कृष्ण ब्रह्म हुन् कि होइनन्, परमात्मा हुन् कि होइनन् भन्ने शङ्कै छैन। त्यही भएर यहाँ उद्धवजीलाई भगवान्ले खुलेर भन्दै हुनुहुन्छ, मैले नै सनकादिलाई यो योगका बारेमा जो जिज्ञासा भएको थियो, यो विषयमा आसक्त भएको मनलाई कसरी अलग गर्ने भन्ने जो प्रश्न थियो, त्यो प्रश्नको उत्तर दिएर उहाँहरूको पूजन, उनीहरूले पूजन गरे, आराधना गरे पराभक्तिद्वारा उहाँहरूको सेवा लिएर उनीहरूले देख्दा देख्दै उनीहरूकै अगाडि म आफ्नो धाममा प्रवेश गरेँ भनेर भगवान्ले उद्धवजीलाई यो पावन प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। अब यस सम्बन्धी जो निरपेक्ष जो भगवान हुनुहुन्छ, केहीको अपेक्षा पनि नराख्ने त्यस्ता भगवानलाई कसरी हामीहरूले भक्तिद्वारा, प्रेमद्वारा, शरणागतिद्वारा आफ्ना हृदयमा धारण गरेर भगवानलाई प्राप्त गर्न सकिन्छ, यिनी विषयका बारेमा फेरि उद्धवजीले प्रश्न पनि गर्नुहुन्छ र तिनको समाधान, उद्धवजीका सबै प्रश्नको समाधान भगवानले दिँदै दिँदै जानु नै भएको छ। अन्त आजको सत्सङ्ग सत्रलाई त अघि एउटा प्रश्न उठेको थियो, जो यो श्रीमद्भागवत, यो कलियुगमा मात्र हो कि भन्दा पहिले पनि थियो भन्ने, कि यो कलियुगमा मात्र हामीहरूले प्राप्त गरेका श्रीमद्भागवत भन्दा होइन। श्रीमद्भागवत हेर्नुहुन्छ भने यो आरम्भमा, सृष्टिको आरम्भमा नै श्रीमद्भागवतको आरम्भ भएको छ। जब ब्रह्माजी प्रकट हुनुभयो कमलमा, तब ब्रह्माजीलाई ज्ञान दिनका लागि, बोध गराउनका लागि भगवानले चतुश्लोकी भागवत दिनुभयो। अब सत्ययुगमा यो चारै श्लोकले काम गरौँ, धेरै पूर्ण, यो पुरै 18,000 श्लोक चाहिएन। सत्ययुगमा त्यो चार श्लोकले नै बोध हुन्थ्यो। अहमेवासमेवाग्रे नान्य सदसत् परम, यही रूपमै यति चारवटा श्लोकको सत्सङ्ग गराउँदाखेरि सबैलाई बोध हुन्थ्यो, छर्लङ्ग भगवत अनुभव प्राप्त गर्दथे। त्यसको धेरै व्याख्याको आवश्यकता परेन होइन। त्रेतायुगमा पनि त्यति धेरै यसको व्याख्या गरिराख्नु परेन, त्रेतामा पनि थियो, नभएको होइन, त्रेतायुगमा पनि भागवत सुनिन्थ्यो होइन त। बोधका लागि, भगवान्लाई चिनाउनका लागि यो भागवत धर्मको चर्चा त जहाँ पनि छ, त त्रेतायुगमा पनि थियो होइन, सत्यमा पनि थियो। र द्वापर युगमा विशेष गरी वेदव्यासले यो चतुश्लोकीलाई हाम्रो स्मृतिलाई हेरेर, हाम्रो बुद्धिलाई हेरेर ती चारवटा श्लोकले मात्र काम नगर्ने हुनाले, त्यो चारवटा श्लोकको गहिरो भावलाई सम्झिन हामीलाई कठिन हुनाले, हामी अशक्त भयौँ, हाम्रो चेतनाको स्तर घटेको हुनाले हामीहरूलाई सजिलै गरी त्यो बोध होस् भनेर वेदव्यासले आफ्नो पालामा जो यो भागवत हो, नारदजीको उपदेशले, नारदजीले जुन कार्यभार दिनुभएको थियो त्यो कार्यभार अनुसार पुरै व्यापक रूपमा यसलाई फैलाउनु भयो। भक्ति साहित्यका रूपमा यो चार श्लोकलाई तन्काउँदा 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 18,000 बनाउनु भयो। किन भन्दा अब आउने व्यक्तिहरूलाई जो सात्विक व्यक्ति, राजसी व्यक्ति, तामसी व्यक्ति सबै प्रकारका हुन्छन्, यो सबै प्रकारका व्यक्तिलाई आकृष्ट गर्नका लागि, तान्नका लागि, यद्यपि भागवत त चतुश्लोकी नै हो, तर ती सबै स्वभावका व्यक्तिहरूलाई आफूतिर खिच्नका लागि, आहा यस्तो कुरो पनि आउँदो रहेछ भागवतमा, आहा यस्तो पनि आउँदो रहेछ, ती सबैको व्यक्तिहरूका ती विषयहरू चर्चा गरेर तानेर भगवानका छेउमा है, उपदेशका छेउमा, शास्त्रका छेउमा ल्याउनका लागि यसलाई विस्तृत रूपमा व्याख्या गर्नुभएको हो। वेदव्यासको कार्यकालमा जो द्वापरको अन्त्य, कलियुगको आरम्भमा यो निर्माण गर्नुभयो, द्वापरको अन्त्यमा त योभन्दा पहिले थिएन होइन, योभन्दा पहिले थियो। र जुन यो रूपमा जुन अहिले हामीलाई श्रीमद्भागवत प्राप्त छ त्यो रूपमा नहुन सक्छ। दर्शन चाहिँ त्यही हो, हेर्नु मूल ज्ञान चाहिँ त्यही नै हो, अहमेवासमेवाग्रे। अब त्यहाँका पात्रहरू अलग अलग हुन सक्छन् होइन, त्यसको शैली अलग शैली, किनभने हरेक समयको एउटा प्रतिपादन शैली हुन्छ, त्यतिखेर व्यक्तिहरूको सोच विचार अलग हुन्छ र उपदेश शैली पनि अलग तरिकाको हुन सक्छ। र अहिले हामी जुन उपदेश शैलीमा घटनात्मक, उपदेशात्मक, स्तुत्यात्मक, गीतात्मक आदि शैलीमा हामीले भागवतलाई अनुभव गरिरहेका छौँ, त्यो अनुभव चाहिँ हाम्रो चित्तवृत्तिलाई हेरेर, हाम्रो चैतन्यलाई हेरेर वेदव्यासले यो आउनेवाला कलियुगका लागि यसरी यिनीहरूलाई यो तत्त्वबोध होस् भनेर सुलभ गरिदिनु भएको हो। यो कलियुगमा मात्रै भागवत होइन, सत्ययुगमा, त्रेता होइन, द्वापर, कलि सबैमा श्रीमद् भागवतको चर्चा भएको छ भन्दै आजका यी वाणीहरू भगवानका र आलवार आचार्यका श्री चरणमा समर्पण गर्दै हामी यो आजको सत्रलाई यहीँ विश्राम गरौँ। बोल भक्तवत्सल भगवानको जय होस्, भाष्यकार रामानुज स्वामीजी महाराजको जय होस्, जगतगुरु योगीराज स्वामी महाराजको जय होस्, समस्त भागवत वृन्दको जय होस्, सबैमा जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण स्वामीजी।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय।